सबै पार्टीहरू रविजीको विपक्षमा लडेर रविजीलाई सिद्ध्याउन लागिराख्नु भएको छ, उहाँहरू पीडितलाई न्याय दिन लागिराख्नु भएको छैन।
ए
हामी पीडितलाई न्याय दिन के गर्नुपर्छ भनेर हामी प्रोसेसमा, प्रक्रियामा अगाडि बढिरहेको अवस्था छ। 84 भनेको हर्कजीको लागि पनि हो, गोपी हमालजीको लागि पनि हो, बालेनजीको लागि पनि हो।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। आजको यो संवाद चक्रव्यूहमा हामी संवाद गर्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, केन्द्रीय समितिको सदस्य, बागमती प्रदेशको चाहिँ पार्टीको सभापति पनि हुनुहुन्छ उहाँ, डाक्टर अच्युतम लामिछाने आज अतिथिको रूपमा हामीसँग स्टुडियोमा हुनुहुन्छ। विशेषतः अहिले हालै सम्पन्न उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले नमिठो स्वाद चाख्नु परेको अवस्था छ। पछिल्लो गत चुनावलाई 79को आम निर्वाचनलाई जसरी जनताले एउटा अपेक्षा, उत्साह र एउटा नयाँ टेस्टको रूपमा, जनताको आशाको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशका विभिन्न क्षेत्रमा, विशेषतः काठमाडौँ या बागमती प्रदेशका विभिन्न भूभागबाट उहाँहरूले जित प्राप्त गर्नुभयो र सदनको चौथो शक्ति बन्यो। तर यो दौरानमा भएका कैयौँ उपनिर्वाचनमा भने उहाँहरूले नमिठो स्वाद चाख्नु परेको छ। विशेषतः अहिले हालै सम्पन्न इलामको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूले आफ्नो धरौटी अर्थात् जमानत समेत बचाउन नसक्ने लाजमर्दो एक किसिमको खिसीटिउरीको अवस्था बनेको छ। तथापि यसबारेमा भने पार्टीको सभापति रवि लामिछानेले आफ्नो आधिकारिक धारणा बाहिर ल्याइसक्नु भएको छ। चुनाव हो, हार जित हुन्छ, जित्न सकिएन तर सिक्न सकियो, अर्थात् यसपटकको यो लेसन उहाँहरूका निम्ति एउटा लेसनको रूपमा एउटा उहाँहरूका निम्ति एउटा लर्निङ भयो भन्ने उहाँहरूको चाहिँ अनुभवले बतायो भनेर उहाँहरू सच्चिने। अब पार्टीको बैठक बस्ला, त्यसपछि यो विषयमा होला। तर आम जनता र खास गरी देश विदेशमा रहेका धेरै नेपालीहरूले यो परिणामपछि राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य के हुन्छ, उसको 84 मिसन 84 के हुन्छ, ऊ कसरी जान्छ, उसका उम्मेद्वार, उक्त पार्टीले लिएको नीति कार्यक्रम र ऊ सरकारमा जसरी सहभागी भएको छ उक्त पार्टी, उसले दिने डेलिभरीको सवालमा पुराना दललाई जसरी उसले प्रश्न खडा गर्दै औँला उठाउँदै आएको थियो, अब ऊ आफै प्रश्नको घेरामा उभिएको अवस्था जस्तो देखिन्छ। कैयन प्रश्नहरू उठे, त्यस उप छानबिन समितिका विषय पनि उठे, विभिन्न विषयहरू उठिरहँदा यसमा पार्टी कति गम्भीर रह्यो र उपचुनावपछि राष्ट्रिय स्वतन्त्र पार्टीले सिक्नुपर्ने पाठ के रह्यो, आज यी यावत विषय विशेषतः मिसन 84 र अहिले 81 को यो फेरिफेरीमा देखिएको जनमत या जनताले दिएको भर्डिक्टलाई कसरी एनालाइसिस गर्नुहुन्छ उहाँहरूले र यसपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यदिशा के हुन सक्छ, आज यिनै विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, बागमती प्रदेशका सभापति डाक्टर अच्युतराम लामिछानेसँग आज हामी विशेष कुराकानी गर्दैछौँ। म उहाँलाई welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ डाक्टर साहब।
धन्यवाद। हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम।
वास्तवमा हेर्नुहोस्, तपाईँसँग संवाद गर्दा आज एउटा मिठो संवाद हुन्थ्यो होला सायद, किनभने बधाई ज्ञापन गर्दै सम्भवतः लाग्छ एउटा नयाँ म्यासेज आउँथ्यो इलामबाट, पूर्वबाट राजसभाले पनि घन्टी बजायो भन्ने सुनिन्थ्यो होला।
हजुर।
तर चुनावको परिणाम हेर्दाखेरि बाहिर अहिले सामाजिक सञ्जालमा ट्रोल भएको जस्तै साँच्चीकै घन्टी फुटेकै हो त, घन्टी बर्बादै भएको हो, घन्टी त अब त कामै नलाग्ने गरेर यसको त दुईटा टुक्रा बनाएको, घन्टी फुटेको बनाएर बाहिर आएको छ।
हजुर।
यो प्रसङ्ग कहाँ जोडेँ मैले भने इलामको हालै सम्पन्न उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बू अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीले बेहोर्नु परेको हारको सवालमा मैले प्रश्न गरेँ।
हजुर,
यो चुनावलाई कसरी हेर्नुभयो तपाईँले र यो चुनावबाट राष्ट्रिय स्वतन्त्र पार्टी के साँच्चीकै घन्टी फुटेकै हो त? तपाईँलाई प्रश्न।
एकदम राम्रो प्रश्न गरिदिनु भयो। हामी भर्खरै चुनावको नतिजा पनि अब पूर्ण कम्प्लिट भइसकेको छ, आज बिहान कम्प्लिट भइसक्यो र म पनि चुनावी दौरानमा लगभग लगभग 14 दिन पुरै वहीँ बसेर बिताएर पार्टीको अभियानमा चाहिँ समावेशै भएर भर्खरै 2 दिन अगाडि मात्रै म इलामबाट फर्केको हुनाले मलाई एकदम यो एउटा आफ्नो त्यहाँको अनुभव पोख्ने थलोको रूपमा पनि यहाँ पाएको हुँदा चाहिँ म सम्पूर्ण यो टिभी टुडे परिवारलाई धन्यवाद पनि दिन चाहन्छु।
आज बिहानै मात्रै आयो।
र तपाईँले जसरी प्रश्न गर्नुभएको छ कि अब घन्टी फुटेको हो, जनविश्वास चाहिँ गुमाएको हो भन्ने कुराहरू छ, तथापि हामीले एउटा राम्रो अनुभव कमाएका छौँ र हामी गाउँ गाउँमा त्यहाँ गएर बुझ्दै गर्दाखेरि, डुल्दै गर्दाखेरि जनता सबैजना इलामेली जनताहरू परिवर्तनको अपेक्षा गरिराख्नु भएको छ। अब पुराना हामी जति लगभग लगभग हामी घर घरमा पुग्यौँ। हामी घर घरमा पुग्नुको कारण के थियो भन्दाखेरि हाम्रो त्यहाँ सङ्गठन बनिसकेको अवस्था थिएन। हामी भर्खरै पार्टी एक वर्ष पुरा भएर हामी यतातिर लागिरहेका छौँ, दोस्रो वर्षमा पाइला टेकिरहेका छौँ र पार्टीको चाहिँ सङ्गठन विस्तारको क्रममा हामी इलाममा हाम्रो संयोजक र सहसंयोजक बाहेक हामी अरू हामीले गठन गर्न सकेको अवस्था थिएन। तथापि हामी त्यो क्रममै थियौँ र कोशी प्रदेशको चाहिँ हाम्रो इलाम बाँकी पनि थियो। त्यो कारणले गर्दाखेरि हाम्रो त्यहाँ धेरै साथीहरूलाई हामीले पार्टीका शुभ सन्देशहरू चाहिँ पुर्याउन सकेका थिएन। र अहिले एकजना जसरी रविजी हामी सम्पूर्ण त्यहाँ लागेर त भोट त अपिल गऱ्यौँ, तर पार्टीमा भएका दस्तावेजमा लेखिएका हाम्रा मिसन, लक्ष्य, उद्देश्यहरूको बारेमा हामीले जनताहरूसँग त्यो चिजहरू राख्न पाएको अवस्था थिएन। र रविजीलाई मात्रै हेरेर, त्यहाँका हाम्रो उम्मेदवारलाई मात्रै हेरेर हामीले भोट माग्नु परेको चाहिँ अवस्था एकतिर त छँदै थियो। त्यो अवस्थालाई हेर्दाखेरि सायद जनताले यहाँ भोट माग्ने क्रममा पनि अलिकति बाहिरको साथीहरू चाहिँ किन लागिराख्नु भएको छ, यहीँका साथीहरूको किन कमजोरी भयो भन्ने कुराहरूलाई पनि त्यहाँको जनताले मूल्याङ्कन गरेको हुनसक्छ। मैले अघि भनिहालेँ, हामी सङ्गठन विस्तारको क्रममा भएको कारणले गर्दा हामीले इलाममा हाम्रो सङ्गठन विस्तार सुरु हुनेवाला मात्रै थियो, अब त्यो सुरु गर्न पाएका थिएनौँ। तथापि त्यो कारणले पनि अलिकति अब अहिले सुवाङजीलाई मैले बिहान पनि फोटो नै उहाँको फोटो राखेर बधाई पनि दिइसकेको अवस्था छ। मैले आफ्नै पोस्ट गरिसकेको छु उहाँलाई चाहिँ, र तपाईँलाई बधाई छ, तपाईँ एउटा पुरानो पार्टीमा नयाँ युवा आउनुभएको छ, तपाईँलाई हामीले यसमा चाहिँ स्वागत गर्नुपर्छ भनेर मैले एउटा बधाईको स्ट्याटस पनि राखेको छु। तथापि हामी अलिकति सङ्गठनमा त्यहाँ विस्तार गर्न नसकेको कारणले नै हामीले चाहिँ अहिलेको यो नतिजा भोग्नु परेको हो भन्ने चाहिँ हामीले त्यसरी चाहिँ यसलाई मूल्याङ्कन गरेका छौँ।
के फ्याक्टरहरू त्यहाँ मेजर रह्यो जसका कारणले गर्दा जुन क्रेज बाहिर देखिन्थ्यो, विशेष त सहर केन्द्रित मतदाता भोटर्सहरूमा जुन लहर देखियो गत चुनावमा, कि अब यी पुराना दलहरूको बिस्तारै यिनको क्रेज डाउन हुँदैछ र एकाएक चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् घन्टीतिर चाहिँ बढी क्रेज बढ्छ कि भन्ने अपेक्षा थियो।
हजुर,
तर परिणाम हेर्दाखेरि बडो एउटा तथापि अब चुनाव हो, यो अवस्था नहुनुपर्ने, चौथो हुनुभयो, त्यो पनि धरौटी समेत जफत हुनुपर्ने अवस्थाको भनेको यो लज्जास्पद नै हो, एउटा ठुलो लेसन पनि हो तपाईँहरूकै स्टाटसहरू हेर्दा देखिन्छ पनि। के फ्याक्टरले त्यहाँ चाहिँ बढी रोल खेल्यो जसका कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ हार बेहोर्न त्यहाँ परिस्थितिले त्यस्तो पुर्याइदियो, त्यो के लाग्छ तपाईँलाई?
अब पुरानो पार्टीहरू त्यहाँमा सबै चिजमा उहाँहरूले आफआफ्नो एउटा विज्ञता र भूगोलहरू सबै चिज बुझिसक्नुभएका पार्टीहरू हुनुहुन्थ्यो र हामी जहाँसम्म भर्खरै नयाँ आएको पार्टीको कारणले गर्दाखेरि हामीलाई धेरै चिजहरू, हामीलाई चुनावी अभ्यास अलि हामी सीमितमा छौँ, हामी धेरै चुनावी अभ्यासमा हामी छैनौँ। हामी निस्वार्थ र जनताको बिच हामी निस्वार्थ लागेको कारणले गर्दाखेरि हामीलाई जनताले विश्वास गरिहाल्नुहुन्छ। हामी यसमा केही पनि अन्य चिजहरू जनतालाई हामीले बुझाउनु त्यति धेरै जरुरी देखिँदैन, किन हामी कुनै पनि स्वार्थ नराखिकन हामी लागेका छौँ, पक्का पनि जनताले विश्वास गर्नुहुन्छ भन्ने भावले हामी भोट माग्न चाहिँ हामी गयौँ। त्यो जाँदाखेरिको कमजोरी चाहिँ अब त्यहाँ त धेरै ठुला खेलाडीहरू त हुनुहुन्छ नि त पुरानो पार्टीहरूमा, होइन, जहाँ अब हामीले एउटा खेलकुदको सन्दर्भ जोड्ने हो भने एउटा ब्राजिल, अर्जेन्टिना, फ्रान्स लेभलका चाहिँ एउटा टिम नै उहाँहरू पुराना टिमहरू हुनुहुन्छ। हामीमा नि त्यो खेलाडीको कमी भन्न खोजेको त होइन, अझ विज्ञताको हिसाबले हाम्रो पार्टीमा नयाँ युवा जोस जाँगर भएका विज्ञ साथीहरू, पढे लेखेका इन्टेलेक्चुअल साथीहरूको सर्कल त धेरै राम्रो छ, हामी अब्बल छौँ त्यसमा। तथापि केही अनुभवहरूको हामीमा चाहिँ कमजोरी चाहिँ छ, जुन हामी प्रतिस्पर्धामा व्यक्तिगत हिसाबले हामी हरेक ठाउँमा अब्बल छौँ होला आफ्नो विषयमा, तर साँच्चीकै चुनावी मैदानमा चुनावी प्रतिस्पर्धामा हामी रणनीति बनाउने क्रममा र विभिन्न पार्टीहरूसँग सर्कुलर गरेर चाहिँ हामी छलफल गर्ने क्रममा चाहिँ हामी अलिकति कमजोरी चाहिँ भएको हो जस्तो मलाई
भने तपाईँहरूलाई लागेको त्यहाँ पहिलो कुरा सङ्गठन भएन एउटा कुरा, दोस्रो कुरा तपाईँहरूको प्रचार प्रसार मिलेन, त्यो पनि तपाईँहरूले स्वीकारिरहनु भएको छ।
सङ्गठन भएन। हजुर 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 हजुर
तेस्रो क्यान्डिडेटको सवालमा कमेन्ट छ?
अब क्यान्डिडेटको
किनभने लेट आवरमा तपाईँहरूले क्यान्डिडेट खडा गर्नुपर्ने, त्यो पनि एउटा विवादास्पद पात्रलाई ल्यायो कि भन्ने रासपाको विभिन्न एङ्गलबाट अहिले टिका टिप्पणी भएको छ।
हजुर हजुर धेरैले उहाँलाई अलिकति बाहिरबाट साथीहरूले अलि अब उहाँ भनेको जस्तो त्यस्तो विवादास्पद त्यो खालको
होइन, अलिकति पहिचानको पक्षमा उग्र अभिव्यक्ति दिएका कैयौँ विषयहरू पनि थिए भन्ने कुराहरू आयो।
त्यो उहाँहरूले त्यसरी क्रिएट त गर्नुभयो, तर उहाँ हामी बस्यौँ, मिलनजीसँग हामी पनि बस्दाखेरि यदि मैले पहिचानको बारेमा जसरी बाहिर रूपमा आएको छ, यो म पहिचान विरोधी होइन, पहिचानवादी नै हो म, तर मैले जसरी पहिचानको सन्दर्भमा साथीहरूले बाहिर प्रश्न उठाइराख्नु भएको छ त्यो मैले बोलेको छैन। यदि काहीँ अडियो भिडियो क्लिपहरू छ भने पनि म त्यो साथीहरूलाई चाहिँ सायद उहाँले त अझ इलाममा पनि मङ्गलबारे बजारमा पनि म यहीँ नै आफू सेरिन नै तपाईँहरूको अगाडि नै सेरिन झुन्डिन नै तयार छु। जुन चिजहरू यो चाहिँ एउटा प्रोपोगान्डाको रूपमा चुनावी जित्नको लागि अरूमाथि चाहिँ यो एउटा आक्षेप लगाइयो, खडा गरियो, त्यो हामीले अरूलाई लगाएनौँ। हामी चाहिँ निस्वार्थ रूपमा जो जो आउनुभएको छ उहाँहरूसँग प्रतिस्पर्धात्मक भावनाले मैदानमा लडौँ भन्ने हाम्रो एउटा उद्देश्य हो र हामी कसैलाई धेरै दोषारोपण गरेर नजाउँ, धेरै गाली गलोज गरेर नजाउँ भन्ने पनि हाम्रो एउटा लक्ष्य उद्देश्य पार्टीको भएको कारणले गर्दा पछिल्लो चरणमा हामीमा केही केही आक्षेपहरू अलिक गाली गर्छ, अलिक यस्ता चिजहरू चाहिँ आरोपहरू हामीमाथि लागिरहेको थियो। ती आरोपहरूलाई साँच्चीकै हामीले खण्डन गर्नुपर्ने थियो र हामी अरूलाई चाहिँ कुनै पनि उम्मेदवारहरूलाई धेरै नगरिकन उहाँहरूले गरेका, उहाँहरू पुराना उम्मेदवारहरू हुनुहुन्थ्यो, ती कामहरूमा चाहिँ हामी लक्षित हौँ।
त्यो महसुस भएको छ अच्युतम सर तपाईँलाई कि त्यहाँ चाहिँ मिलन लिम्बूको ठाउँमा अर्को कुनै क्यान्डिडेट उठाइदिएको भए यो परिणामभन्दा केही डिफ्रेन्स, केही डिफ्रेन्ट आउने
हजुर, अब अर्को कुनै त नभनौँ, अब जस अर्को कुनै भन्नाले अब धेरै व्यक्तिहरू हुन्छन्।
कि क्यान्डिडेट नै नपाएको हो त्यो बेला तपाईँहरूलाई क्यान्डिडेट नै खडा गर्नका निम्ति गाह्रो भएर आवश्यकता पर्यो, एउटा उठाउनै पर्छ भन्ने भयो उहाँलाई नै।
अब त्यतिखेर हामीले हाम्रो सङ्गठन, अहिले मैले भनिहालेँ, सङ्गठन हाम्रो त्यहाँ नबनिसकेको अवस्था भएको कारणले गर्दा हामीले अपिल गऱ्यौँ, क्यान्डिडेटको अपिल गऱ्यौँ। 15-20 दिन झन् झन् एक महिना अगाडि नै हामीले अपिल गऱ्यौँ, चुनावी प्रोसेस सुरु हुनुभन्दा अगाडि नै। अनि त्यो गरिसकेपछि त्यहाँ हाम्रो क्यान्डिडेटमा 6 जना आउनुभयो, 6 जनाले चाहिँ क्यान्डिडेटको लागि चाहिँ दावा गर्नुभयो, जसमा डाक्टर शेष रमण नेउपाने लगायत धेरै साथीहरू पनि हुनुहुन्थ्यो। तर जो साथीहरू हुनुहुन्थ्यो अलिक जिल्लाभन्दा बाहिरको साथीहरू बढी आउनुभयो र जिल्लाकै हकमा चाहिँ अब अलिकति पहिचानको मुद्दालाई पनि समेट्दाखेरि पहिचान आफैमा गलत थिएन, हामीले बुझेको पहिचान र जनताहरूमा अरूले बुझाइएको पहिचान र अलिक फरक थियो।
ए होइन, तपाईँहरूलाई लाग्यो कि त्यो क्लस्टरको व्यक्ति खडा गर्दा कहीँ कतै त्यो स्याम्पेथी पनि आउँछ, पाइन्छ भन्ने तपाईँहरूको त्यो क्यालकुलेट भयो, क्यालकुलेसन तपाईँहरूको
स्याम्पैथी पनि पाइन्छ भने अवश्य पनि हाम्रो बुझाइ हो। हाम्रो पहिचान चाहिँ फेरि अलिक सकारात्मक शैलीको पहिचान हरेक जातिमा मात्रै आएर अर्को जातिलाई चाहिँ बायस नगरिकन सबैलाई समेटेर कुनै न कुनै जाति यो देशका चाहिँ आदिवासी मूलवासी हुन्, उनीहरूको पनि अस्तित्व सहअस्तित्व स्वीकार्नुपर्छ, रहनुपर्छ भन्ने हाम्रो पार्टीको प्रस्तावनामै पनि लेखिएको कारणले गर्दा हामीले त्यहीँको चाहिँ भेगिए, त्यहीँ जन्मिएको, त्यहीँ हुर्केको, त्यही माटो भूमिलाई चिनेको चाहिँ एकजना व्यक्ति हामीले खडा गर्न सक्यौँ भने सायद त्यो मुद्दाले अझ काहीँ न काहीँ चाहिँ सकारात्मक भूमिका खेल्छ होला भन्ने।
तपाईँलाई लाग्यो डाक्टर साहब, तपाईँहरूलाई कतिको लागेको छ अच्युतम लामिछाने सर, यो जुन चुनावहरू आए र 79को तपाईँहरूको चुनाव, खास गरी सहरका केही निर्वाचन क्षेत्र चितवन, तनहुँ यी क्षेत्रमा तपाईँहरूको पकड देख्यो, जनताले राम्रै मध्ये जित्नु पनि भयो, संसदमा राम्रै उपस्थिति छ।
हजुर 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 हजुर
तर तपाईँले आफैले पनि स्वीकारिरहनु भएको छ सङ्गठन हाम्रो छैन, हामी प्रयासको क्रममा छौँ, भर्खरै जन्मेको पार्टी हो, बिस्तारै होला पनि, समय लाग्ला, यी त वर्षौँ 30औँ 40औँ 50-60 वर्षको पार्टीहरू हो, उहाँहरूसँग त हुने नै भयो।
हजुर हजुर हजुर
तर अहिले एउटा कुरो के आयो भने विचार सिद्धान्त विहीन, सङ्गठन नभएको, हल्ला खल्ला र फेसबुकको भरमा उठेको पार्टीलाई जनताले अब विश्वास गर्दैनन्। पपुलरिजम भन्ने कुरा धेरै लङ टर्म जाँदैन, अर्थात् यो भने बर्खाको भेल हो, यो आउँछ जान्छ, एकचोटि आयो नि त अब सधैँ आउँदैन, अब सकियो भन्न लाए, घन्टी त फुटिसक्यो, अब सिद्धिसक्यो भन्न थाले।
सक्यो।
यसलाई खण्डन गरिदिन प्लिज।
अब यस्तो छ, यसमा अब अरू पार्टीहरूले हामीलाई लगाउने त त्यही नै हो होइन।
हो
यो उहाँहरूले किनभने एउटा पार्टी जब उदयमान पार्टी अगाडि आइसकेपछि त्यो पार्टीको यहाँ वर्चस्व रह्यो, स्थापित भयो भने हामी यहाँबाट विस्थापित हुनुपर्छ।
सही,
एउटा स्थापित हुँदै गर्दा त्यो प्लेस त अर्कोले ओगट्छ नि, अर्कोले रिप्लेस गर्छ भनेपछि त्यहाँबाट उहाँहरू अब 50-60 वर्ष या 30-40 वर्षसम्म हामीले राजनीति गरेर आफ्नो चाहिँ त्यहाँ अस्तित्व कायम गरिरहेको ठाउँमा अरू स्थापित हुन नदिनु उहाँहरूको चाहिँ अब त्यो यसलाई स्वाभाविक प्रक्रिया भनौँ कि के भनौँ होइन।
रिप्लेस त अर्कोले गर्छ नि।
अब यसलाई हामीले त्यति धेरै अनौठो रूपमा लिएका छैनौँ। तथापि मैले के भने भनेदेखि अब यदि ती पार्टीहरूले साँच्चीकै आफूले राम्रो काम गर्नुहुन्छ भने हाम्रो पार्टी सभापतिज्यूले नि भन्नुभएको छ, हामी यहाँ कसैलाई विस्थापित गरेर हटाएर कसैको रोजीरोटीबाट टाढा चाहिँ राख्नको लागि हामी आएका होइनौँ, हामी जनतालाई रोजीरोटी बाँड्नको लागि चाहिँ हामी आएका हौँ। त्यो बाँड्ने काम कुनै पनि पार्टीबाट हाम्रो आफ्नै जुन मनोभाव छ त्यसरी नै जनताले पाउँछन् भने हामी नरहँदाको अवस्था पनि हामीलाई केही छैन। तर हाम्रो एउटै मुद्दा हो कि राज्यमा परिवर्तन हुनु पर्यो, जनता समृद्ध हुनु पर्यो र जनता शक्तिशाली हुनु पर्यो। त्यसको लागि हामी जहिले पनि तयारी छौँ। हामी सधैँ राजनीति गर्छौँ र राजनीतिलाई आफ्नो खेती बनाउँछौँ र रोजगारी बनाउँछौँ भनेर हामी आएका नै होइनौँ। तर यो म्यासेज हामीले इलामेली जनतालाई र हाम्रो पार्टीको प्रस्तावना लेममा लेखिएको लक्ष्य उद्देश्य हामीले त्यहाँसम्म ग्राउन्डसम्म अहिले पुर्याउन नसक्नु चाहिँ हाम्रो कमजोरी चाहिँ हो। फेरि हाम्रो पार्टीको प्रस्तावनामा सबै चिज छ, यी चिजहरूलाई हामीले जनसमक्ष आँगन आँगनमा पुर्याउनु जरुरी थियो, त्यो चिज हामीले पुर्याउन सकेनौँ। तर सहरमा के भयो, सहरमा हामीले अघिल्लो चुनाव र तनहुँकोमा पनि
तपाईँहरूले त थोरै क्याम्पेन गर्दा पनि यहाँ सोसल मिडियाको प्रभाव पनि रह्यो होला, त्यो मिडिया पावरले पनि त्यो गर्यो होला।
रह्यो।
तर दूरदराज र ग्रामीण क्षेत्रमा जस्तो तराईमा बारामा हुँदाखेरि पनि रमेश खरेलजीहरूको हालत तपाईँले देखिसक्नु भएको थियो, धरौटी जफत भएको थियो।
हजुर,
अहिले इलाममा मलाई यी ग्रामीण क्षेत्रमा अब रासपाको त्यो जस्तो एउटा विन चलाएको थियो नि, जसरी हावा चल्यो त्यो अब टिक्छ कि टिक्दैन भनेर मान्छेले भन्न थाले। मिसन 84 के गर्ने, अहिले हावा फुस्किसक्यो, घन्टी फुटिसक्यो, अब कहाँ 84 भन्छ मान्छेले भन्दै विभिन्न विश्लेषकहरू सुन्नु न।
होइन, अब त्यो त उहाँहरूले यो भनिराख्नु नै हुन्छ होइन, त्यो भनिराख्नु नै हुन्छ। हामी त्यसमा कति पनि हामी एक इन्च पनि तलमाथि हामी डराउँदैनौँ र पछि हामी हटेर पनि जाँदैनौँ। यसको हाम्रो के छ भन्दाखेरि हामी जब सही कार्यमा लाग्छौँ भने हामीलाई जनताले साथ दिनुहुन्छ। मैले भनिसकेँ, हामीले बुझाउन बाँकी छ जनतालाई। हामी कोही व्यक्ति बन्न आएका छैनौँ, हामी राज्य बनाउन आएका छौँ। त्यसकारण म व्यक्ति बन्न आए भए मेरो केही गुम्यो, सकियो, अब घन्टी सिद्धियो भन्ने हुन्थ्यो, हामीमा डर पैदा हुन्थ्यो। तर हामी त हिजो पनि हामीले त्यहाँ प्रत्यक्ष रूपमा हिजो उम्मेदवारीको क्रममा मङ्सिर 4 मा चुनाव लड्दै गर्दाखेरि जम्मा 1300 प्रत्यक्ष मत ल्याएको। आज भले हाम्रो जमानत जफत भएको अवस्था छ, तथापि हामीले एउटा 5000 क्रस गऱ्यौँ है। त्यसमा हाम्रो एउटा जनतालाई बुझाउने क्रममा त हाम्रो ग्राफमा हेर्ने हो भने इन्क्लाइन नै हो, हामी यसलाई उ गर्दैनौँ, किनभने 5000 जना जनताले हामीलाई विश्वास गर्नुभएको छ। त्यो विश्वासलाई नटुटाइकन 84सम्म अब त्यो 5000 हामीलाई बुझ्ने जनताहरूलाई मोबिलाइज गरेर बुझाएर उहाँहरूको खाली टाइममा हामीले अब यी हाम्रा पार्टीका शुभ सन्देशहरू र देश बनाउने सम्पूर्ण एजेन्डाहरू चाहिँ अब घर घरमा आँगन आँगनमा हामीले लैजानु पर्नेछ। कुनै पार्टीलाई साह्रै खण्डन गरेर सिद्ध्याएर हामी यसरी चाहिँ अरू पार्टीहरूलाई चाहिँ सिद्ध्याउने
तर अरू जोसुकै जितोस् तर घन्टी नजितोस् भन्ने त क्याम्पेन त चल्यो नि होइन मानिन्छ।
होइन, उहाँहरूले त्यो त चलाउनु भएको हो, हामी त्यसमा विचलित छैनौँ।
गगन थापा, विश्वप्रकाश, तपाईँको धरानको मेयरदेखि लिएर कम्युनिस्ट पार्टीका नेताहरू सबै पुगे, अरू जोसुकै जिते पनि घन्टी नजितोस्। यो किन घेराबन्दी भयो सर तपाईँहरूका विरुद्ध?
अब यस्तो छ सर, अब एकदम एकदम यो एकदम सही हो, सबैले जितोस्, तर घन्टी हार आज एमाले जितेको खुसीभन्दा घन्टीले हारेको खुसी उहाँहरूमा धेरै छ, सबैमा धेरै छ, त्यो हामीले बुझेका छौँ।
यो लाग्यो मैले भनेको कुरा सही हो गलत हो? यस, हारेको खुसी। यस।
मैले गगनजीलाई पनि भन्छु, लगभग लगभग हामी सहकर्मी हौँ र विश्वजीलाई पनि हामी त्यही नै भन्छौँ। यदि सबैभन्दा पहिला हामीले यो देश बनाउनु छ भने हामी सम्पूर्ण युवाहरू मिलेर हामी एकै ठाउँमा आएर देशको लागि सही मुद्दा उठाएर मात्रै यो देश बन्ने चाहिँ सम्भावना त्यहाँ मात्रै रहन्छ। र मैले तपाईँलाई एउटा अर्को कोट पनि जोड्न चाहेँ, जिन्दगीलाई बुझ्नु छ भने हामीले पछाडि फर्केर हेर्नुपर्छ र जिन्दगीलाई चाहिँ हामीले चाहिँ अब जिउनु छ भने हामी अगाडि हेर्नुपर्छ। हामीले जिन्दगीलाई चाहिँ अहिले यो एउटा कारणले हामीले अलिकति बुझेका पनि छौँ। यसमा अहिले भनिसक्यौँ, कसैले यसलाई व्यापार रोजी रोटी बनाएर राख्नु भएको थियो र उहाँहरू घन्टीले हारोस् भन्नुहुन्थ्यो, जनताहरू पुरै उल्टिन लागिसक्नु भएको अवस्था थियो र त्यही अवस्थामा अहिले सबैजना लगाएर विभिन्न प्रोपोगान्डाहरू चाहिँ रचिएर मिलनजीलाई चाहिँ उहाँहरूमाथि र रासोपामाथि नै प्रोपोगान्डाहरू रचिएर चाहिँ ल्याएको चाहिँ एउटा एजेन्डाहरू उहाँहरूले चाहिँ जनतामाझ फ्याँक्नुभयो र उहाँहरूको सङ्गठन मार्फत त्यहाँ पुर्याउनु भयो र उहाँहरू मानव उहाँहरूको हिसाबले सफल हुनुभयो, तर देशलाई असफलतर्फ धकेल्नुभयो। व्यक्तिगत रूपमा र पार्टीगत रूपमा उहाँहरू सफल हुनुभएकै हो। थाहा छ, हामीले जनतालाई सोधेका छौँ के इलाममा तपाईँहरू सन्तुष्टि हुनुहुन्छ त भन्दा हामीले पनि भन्यो, हामीले कहिले पनि भनेनौँ सुभाष नेवाङजीले इलाम बनाउँदै बनाउनु भएन भनेर भनेनौँ, तर चाहेको जति बनाउनु भएन। बाटाघाटाहरू कच्ची नै भएका भए पनि हामी अहिले यहाँबाट मिडियाबाट नै भन्छु बनेका छन्।
तर ठुला ठुला पार्टीहरूको चाहिँ पकेट एरिया भनौँ, ती इलाका या भनौँ उहाँहरूको चाहिँ वर्षौँदेखिको विरासत त ढाल्न तपाईँहरूलाई त हम्मे हम्मे पर्दो रहेछ नि, होइन?
होइन, त्यो हुन्छ। अब मैले सबैजना भने
त्यो मान्नु न, किनभने तपाईँहरू जहाँ जहाँ चाहिँ ठुला दलहरूको चाहिँ पकड मानिन्छन् ती विरासत थामेका ठाउँहरूमा रासपाका निम्ति चाहिँ ढोकाहरू बन्द गरिएको जस्तो देखियो नि त। तपाईँहरूलाई धेरै गाह्रो छ क्या, त्यो फलामको चिउरा चपाउनु छ या त तपाईँहरूले त्यो पहाडै फोड्नु पर्ने अवस्था छ।
हो होइन छ होइन, ठुला दलमा पनि फेरि त्यही ठुला ठुला विरासत बोकेका व्यक्तिहरूको चाहिँ स्थान रह्यो। सुभाष नेम्वाङज्यू उहाँ व्यक्तिगत रूपमा उहाँको सायद पार्टीमा धेरै पार्टीमा अन्य कैयौँ व्यक्तिहरूको खराबीपनहरू खोज्न सकिन्छ होला।
यस,
वास्तवमै सुभाष नेम्वाङजीको त्यति धेरै व्यक्तिगत छवि उहाँको चाहिँ त्यस्तो नराम्रो छवि हामीलाई पनि थाहा छैन। उहाँ कुनै पनि काण्डहरू, भ्रष्टाचारी मुद्दाहरूमा त्यति मुछिनु भएको उहाँलाई देखिँदैन। र तथापि त्यो एउटा राम्रै उहाँको एमालेको एउटा पकड क्षेत्र तल झापादेखि चाहिँ फेरि केपीजीको सँगै जोडिएको इलाम होइन, र माथि पञ्चमी बजारसम्मको चाहिँ त्यो एउटा लामो यात्रालाई हामीले हेर्ने हो भने लामो विरासत 4-5 चोटिसम्म त्यहाँ चाहिँ उहाँहरूले आफ्नो वर्चस्व कायम गरेर आउनुभएको ठाउँमा हाम्रो ग्राफमा हामी माथि छौँ, उकालो लागेका छौँ र हामीले बुझाउन बाँकी छ, हामीले दुःख गर्नु बाँकी छ। र परिवर्तन र सफलता भनेको चाहिँ एकचोटिको एउटा पराजयले मात्रै हामी आत्तिनु हुँदैन। यो हामी कहीँ पनि आत्तिएका छैनौँ।
त्यो तपाईँहरू आत्तिनु भएको छ नि, यो चुनावलाई स्वाभाविक रूपमा लिनु भएको छ। त्यसो भए यो चुनावलाई स्वाभाविक लिनुभयो।
परिवर्तन गाह्रो छ। हेर्नुहोस्, हिजो तपाईँले हेर्नुभयो भने राणाका एउटा राणा शासन, त्यो पछिको पञ्चायती व्यवस्था, यो फाल्नको लागि पुराना दलले ठुलै सङ्घर्ष गर्नुभएको हो। आज त्यो माथिको जनताको व्यवस्था नभएर हामी अवस्था परिवर्तन गर्न आएका छौँ। तर त्यो अवस्था परिवर्तन पनि व्यवस्था परिवर्तन जत्तिकै कठिन छ भन्ने हाम्रो बुझाइ छ। जसरी अवस्था चाहिँ हामीले जनताको परिवर्तन गर्नु छ, किनभने हिजो त सबै राणाका चाहिँ शासनसँग त्यो विरुद्ध, त्यो व्यवस्था विरुद्ध र पञ्चायत व्यवस्था विरुद्ध लडेका व्यक्तिहरू त आज पनि जीवित हुनुहुन्छ नि त। ती व्यक्तिहरूसँग हामी आज अवस्था परिवर्तनको लागि लड्नु भएको छ। काहीँ न काहीँ उहाँको इतिहासमा उहाँहरूको then त छ नि त। अब हामीले चाहिँ के हो भने जनतालाई नजुदाइकन, जनतालाई विभाजित नगरिकन, नफुटाइकन यो देशको परिकल्पना गरेका छौँ, विकासको परिकल्पना गरेका छौँ।
तर यो परिणामहरू आइरहँदाखेरि डाक्टर अच्युतम लामिछाने सर, मैले जान्न चाहेको विषय र पब्लिकमा यो चिर्न जरुरी छ। पुराना दलहरूसँग जति रुष्ट भए पनि, नयाँ दल केही क्षणभरलाई आए पनि अन्ततको त्यो जनताको रोजाइ त कङ्ग्रेस एमालेतिरै देखियो नि भन्ने म्यासेज अहिले दिन खोजिएको छ।
हजुर,
जति शक्ति आए पनि क्षणभर हो, अन्ततको त्यो जनताका पार्टी भनेका त कम्युनिस्ट र कङ्ग्रेस नै रहेछ भन्ने पार्दै हुनुहुन्छ उहाँहरू। यो कति सत्य हो?
होइन, परिवर्तन अब यस्तो जनताले बुझ्ने के हो भने साँच्चीकै देशमा हामीले चाहेको जति परिवर्तन भइराखेको छ त होइन।
यो चिरौँ न। अनि त्यति भन्दै मैले भने नि त दिनभरि हामी गाली गर्छौँ।
संसारको चाहिँ हामीले जिडिपीदेखि हरेक ग्राफमा हामीले
नेपालमा शिक्षा स्वास्थ्यको अवस्था त्यही छ, रोजगारी छैन, देशको अर्थतन्त्र, युवामा फ्रस्ट्रेसन, देश विकास भएन, जता हेऱ्यो त्यतै निराशा छ नि, होइन?
हजुर छ छ छ
तर भोट चाहिँ फेरि कङ्ग्रेस एमालेमै किन किन दिनुहुन्छ उहाँहरू?
त्यही हो। त्यो हामीले जनतालाई
तपाईँ जहाँ अहिले दुईटा निर्वाचनहरू भए दुवै ठाउँको भर्डिक्ट हेर्नुहोस्, पब्लिकको चाहिँ म्यान्डेट हेर्नुहोस्, पहिलो र दोस्रो त उहाँहरू हुनुहुन्छ।
हजुर हामीले जनतालाई शिक्षित राजनीतिक रूपमा र साँच्चीकै शैक्षिक हिसाबले पनि हामीले जनतालाई यो चिज बुझाएर हामी गाउँ गाउँ जान सक्दैनौँ र बुझाउन सक्दैनौँ भने यो हाम्रो लागि असम्भव हुन्छ। तर हामीले यो जनतालाई गाउँ गाउँमा घर घरमा गएर यो चुनावको बेलामा मात्रै एजेन्डा बोकेर गएर हुँदैन।
यस,
र हामी जब प्रतिस्पर्धा हेर्नुहोस्, हामी अरू बेलामा अभ्यास नगर्ने, खेल नखेल्ने र एकैचोटि चाहिँ हामी वर्ल्ड कप खेल्छौँ भनेर मलाई पनि सेलेक्ट गरा भनेर हामी यस्तो प्रतिस्पर्धामा मात्रै, पहिला त प्रतिस्पर्धा सेलेक्ट त्यसमा त्यो कुनै पनि च्याम्पियनसिपमा सेलेक्ट हुनको लागि पनि अभ्यासको हामीले प्रतिस्पर्धाहरू धेरै गर्नुपर्ने हुन्छ, त्यसमा सहभागिता जनाउनु पर्ने हुन्छ।
सही कुरा।
त्यो सहभागितामा हामी काहीँ कतै हामी चुकेका छौँ, कमजोरी भएका छौँ। त्यसमा हामीले त्यो प्रतिस्पर्धा हामीले जनतालाई पनि सँगै राखेर बुझाउनु पर्ने हुन्छ। यो चाहिँ जनतालाई बुझाएर अनि मैदानमा गएर गरिने प्रतिस्पर्धा भएको कारणले गर्दा हामीसँग होला प्रष्ट देखिनलाई अहिले चुनावी रूपमा एक दुईचोटि रविजीले लड्नुभयो आफ्नो व्यक्तिगत कारणले गर्दाखेरि उहाँसँग एउटा अनुभव अलिकति भयो होला। तर हामी सबैजना के छौँ भनेदेखि निस्वार्थ काम गर्ने गरी एउटा विज्ञको रूपमा आएका युवाको माझ छ होइन, जमात छ र ती युवाहरूलाई चुनावमा प्रतिस्पर्धा गर्ने रणनीतिहरू होइन, त्यहाँ अपनाउने चाहिँ शैलीहरू के के हुन्, जनतालाई बुझाउने कुराहरू र उहाँहरूले जस्तो फेरि हामी के सक्दैनौँ भन्दाखेरि कुनै पनि खालको चाहिँ प्रोपोगान्डाहरू बनाएर रचेर कोही व्यक्ति हत्या गर्न चाहिँ हामी सक्दैनौँ। हामीले भन्यौँ सुवाङजीलाई पनि हामीले उहाँहरू एउटा विरासतको रूपमा आउनु भएको छ। सायद विरासत हिजो हामीले पञ्चायत व्यवस्था फाल्दै गर्दा राणाकाल चाहिँ हामीले चाहिँ त्यसलाई अन्त्य गर्दै गर्दाखेरि फेरि हामीले चाहिँ सुवाङज्यूलाई स्थापना गर्दा कता कता फेरि आजको 100 वर्षको पुरानो इतिहासमा फर्किन खोज्या हो कि भनेर हामीले यहाँसम्म चाहिँ हो, नभनेको होइन। अब अर्को जहाँसम्म लाग्छ नेपाली काङ्ग्रेसको कुरा गर्ने हो भने डम्बरजीको हुनुहुन्छ, उहाँको धेरै चिजहरू चाहिँ सायद विकासकै मुद्दाहरूमा पनि बाटाघाटमा उहाँ आफै एकजना चाहिँ ठेकदारको रूपमा हुनुहुन्छ, कन्स्ट्रक्सन मालिकको रूपमा हुनुहुन्छ, ओनरको रूपमा उहाँले पनि पछिल्लो चरणमा धेरै चाहिँ यी ठेक्कापट्टाका कामहरू पेन्डिङमा रहेको छ है। तथापि एमालेको सङ्गठनात्मक हिसाबले सङ्गठन अलिकति परिपक्व र बलियो भएको कारणले गर्दा यो नतिजा चाहिँ उहाँहरूले सफल गर्नुभएको हो।
भने यो चुनाव लड्नका निम्ति चाहिँ पार्टीले सङ्गठन बनाउन जरुरी रहेछ भन्ने हो।
एकदम मेरो व्यक्तिगत विचारमा हाम्रो
एउटा सङ्गठन, दोस्रो सिद्धान्त, यो दुईटा कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी क्लियर भएन भन्ने पनि आयो। तपाईँहरू मध्यमार्गी एउटा पोलिटिकल पार्टी भनौँ, सेन्टर पार्टीको रूपमा, या लेफ्ट पनि हुनुहुन्न राइट पनि हुनुहुन्न, मध्यमार्गी सेन्टर फिलोसफीको रूपमा हुनुहुन्छ।
हजुर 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 हजुर
तर तपाईँहरूको अहिले पनि सिद्धान्त क्लियर भएन भन्ने छ अच्युतम सर, के हो खास?
होइन, हामीले हजुरले हाम्रो प्रस्तावना अलिकति पढिदिनु भयो भने जलेश्वर बैठकबाट हाम्रो प्रस्तावना एकदम क्लियर भएर आएको छ। त्यो प्रस्तावनापछि जो पनि राजनीतिमा अलिकति दखल राख्ने र अध्ययन गर्ने साथीहरूले अहिले हाम्रो मलाई लाग्छ पुराना 70औं वर्ष अघिदेखि चाहिँ स्थापना भएको पार्टीको भन्दा हाम्रो प्रस्तावनामा हामी बेस्ट छ, नम्बर 1 छ। हामीले भनिहाल्यौँ हामी भर्खर पहिलो वर्ष सिद्ध्याएर दोस्रो वर्षमा हामी रनिङमा छौँ। त्यसमा अब हाम्रो हरेक भर्खर हाम्रो ऊर्जा नीति आएको छ, त्यो पनि हाम्रो ऊर्जा नीतिमा हाम्रा केही नीतिगत बहसहरूमा तपाईँहरूलाई थाहा छ, हामी एमालेकै चाहिँबाट चाहिँ तपाईँ अर्थमन्त्री बन्नुभएको डाक्टर युवराज हाम्रो खतिवडालाई हामीले बोलाएर बहसमा राखेर सँगै हाम्रो चाहिँ अगाडि बसेर ब्यानरमा बसेर उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको भोलि यो पार्टी भनेको देश बनाउने चाहिँ एउटा चाहिँ टुल्स हो, यसको चाहिँ नीति राम्रो भइदियो भने भोलि सहयोग हुन्छ भनेर उहाँ पनि आएर बहस गरिदिएर हामीलाई चाहिँ नीतिको लागि अर्थनीतिको लागि उहाँले पनि सहयोग गर्नुभयो।
तपाईँहरूका निम्ति अहिले बडो गाह्रो छ, तर यो चुनावलाई म अलि अलि कोट्याउँ कार्यक्रमको यो दौरानमा
त्यसकारण मैले हजुरलाई जोडेँ, हामी नीतिमा हाम्रो प्रस्तावनामा हामी क्लियर हुँदैछौँ र धेरै चिजहरू धेरै नीतिहरू होइन हाम्रो धेरै नीतिहरू हामी एकदम बनाएर अब अहिलेको अहिले पाना पल्टाएको जस्तो स्टिकर टाँसेको जस्तो गऱ्यौँ भने हामी कमजोर हुन्छौँ।
क्लियर हुनुहुन्छ? खै त जनताले बुझे त यसको त के हो, लिङ्ग नै क्लियर छैन भन्छन् मान्छेहरूले। होइन, तपाईँहरू के हो भन्ने हो क्या, डेमोक्रेटिक हो कि कम्युनिस्ट हो तपाईँहरू?
कमजोर होइन, हामी यस्तो हामी अहिले भनेको छौँ हामी सेन्टर टु राइट, हामी यही संविधानलाई हामी मान्छौँ। यो ठुलो हिजो पुराना पार्टीहरूले हामीले लडेर ल्याएको माथि उहाँहरू
भने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको डेमोक्रेटिक फोर्स हो,
डेमोक्रेटिक फोर्स हो, यसलाई हामी मान्छौँ। हामीले गर्न खोजेको यति मात्र के हो भने हामी सेन्टर टु हामी अलिकति राइट हामी भन्छौँ, हामी सेन्टरबाट हामी राइट टिल भएको अलिकति हामी राइटपट्टि ढल्केको हाम्रो पार्टी हो।
तर तपाईँहरूको प्र्याक्टिस हेर्दाखेरि त तपाईँहरू सेन्टर टु लेफ्ट बढी हुनुहुन्छ हो।
हामी समाजवाद, हामी फेरि अग्रगामी समाजवादलाई हामी गर्छौँ होइन।
यही त म भन्दैछु, तपाईँहरू फेरि त्यही त सेन्टर टु लेफ्ट बढी
समाजवाद भनेको यहाँ सुन, हामीले भन्छौँ नि समाजवाद भनेको लेफ्टिस्ट भनेर बुझ्ने चलन भयो क्या यहाँ होइन।
हो।
समाजवाद भन्न चाहिँ त्यो कम्युनिजमहरूको चाहिँ ऊ हो भन्ने भयो। हिजो त बीपीको समाजवादको कुरा गरियो सम्झ्यौँ भने त फेरि हामी त यो त होइन, उहाँ त कम्युनिस्ट पार्टीको मान्छे त होइन होइन।
उहाँ पनि त फेरि त्यसो भए त कम्युनिस्ट नै हो भन्ने होला।
भनिसकेपछि यो हामी के छ भने समाजवादले चाहिँ के के कुरालाई चाहिँ अङ्गीकृत गर्छ, यसले चाहिँ के के कुरा डेलिभर गर्छ जनतालाई भन्ने कुरा मुख्य हो। त्यस कारण त्यो डेलिभरको कुरामा चाहिँ हामी समाजवादी हौँ, हामी डेमोक्रेटिक समाजवादी हौँ, तर हामी समाजवादमा पनि हामी अरूभन्दा अग्रगामी समाजवादी हौँ।
भने तपाईँहरू सेन्टर टु राइटको चाहिँ डेमोक्रेटिक फोर्स हो, बस यो भयो है।
राइट हो, फोर्स हो। हजुर
मैले यहाँ जान्न चाहेको विषय छ, धेरै अहिले हेर्दाखेरि कङ्ग्रेस सभापति जानु भएन चुनावको क्याम्पेनमा, महामन्त्री द्वयहरू जानुभयो, अरू केही लिडरहरू शेखर कोइरालाजीहरू जानुभयो, एमालेको अध्यक्ष स्वयं जानुभयो, त्यहाँ केही अरू हस्ती नेताहरू जानुभयो, सभाहरू सम्बोधन गर्नुभयो, तपाईँहरूका मन्त्रीदेखि लिएर सबै जानुभयो, सबै एफर्टहरू लाउनुभयो, तर पनि परिणाम त हातमा लागेन।
हजुर हजुर जानु जानु जानुभयो, हजुर गइयो लगाइयो होइन। अब हामीले
मान्छेहरूले के भन्न थाल्यो भने रासपाले पुरै जिउ ज्यानै लगाएको थियो, तपाईँहरूले सबै अस्त्र प्रयोग गर्दा पनि ब्रह्मास्त्र हान्दा पनि काम लागेन नि, के भयो हो त?
हो रासोपामा यस्तो हो, रासोपामा पार्टीले चाहिँ सबैजना उहाँ जानुपर्छ भनेर उर्दी जारी गरेको होइन, तर रासोपाका केही केन्द्रीय तहका नेताहरू जानुपर्छ भन्ने हिसाबले सबैजना जानुभएको हो। जति पनि ग्रासरुटका साथीहरू गयौँ र विभिन्न पदमा रहेका साथीहरू गयौँ भने त्यो स्वतः स्फूर्त पार्टीलाई बलियो बनाउनलाई बुझाउनलाई हामी गएका साथीहरू हौँ, छौँ हामी गयौँ।
सब तागत त झोकेको हो नि त्यसमा होइन?
र हाम्रो त्यहाँ के भयो भन्दाखेरि हामी हजुरहरूलाई पनि जानकारी गराउन चाहन्छौँ, हामी पार्टीले हामी त्यहाँ पुग्नको लागि कुनै पनि एक रुपियाँ पनि हामीलाई कसैले पनि खर्च गरेन, तर सबैजना आफ्नो व्यक्तिगत खर्चले गएका छौँ राष्ट्र बनाउन।
जाँदा त सबै जानुभयो भने कि मैले सरकारमा भएकोदेखि लिएर पार्टीमा आबद्ध भएको सबै तपाईँहरू इलाममा आउनुभयो, सबै एफर्ट लाउनुभयो, सबै
राष्ट्र खर्च छ छ छ छ तर गयौँ, तर त्यो एफोर्ट लगाए अनुसार हामीले त्यो नतिजा चाहिँ प्राप्त गर्न सकेनौँ होइन।
प्राप्त गर्न सक्नु भएन।
त्यो हामीले जनतालाई बुझाउन नसकेको चाहिँ हो। र जनताहरूले पनि अहिले हामीले भनिहाल्यौँ, अब के रहेछ भनेदेखि यो पुराना पार्टीहरू भनेको चाहिँ मैले धेरै ठाउँमा भोट माग्दा नि भने बुवा आमा यो हाम्रा पार्टीहरू भनेको कुलदेवता होइनन्, तपाईँले कुलदेवता तपाईँको परिवर्तन हुँदैन।
एउटै हुन्छ, तपाईँ बसाइँ सरे पनि त्यही हुन्छ, अमेरिका गए पनि तपाईँ त्यही हुन्छ।
त तपाईँहरूलाई विश्वास गरेनन् नि त जनताले।
तर पार्टी चाहिँ तपाईँहरूले कुलदेवता जस्तो नबनाइदेऊ भनेर भन्यौँ।
पुराना दलहरूलाई छोड्नै सक्नुहुन्न उहाँहरूले, नयाँ दललाई उहाँहरूले पत्याउनै भएन। यसका पछाडि जस्तो अहिले डाक्टर सीके राउतले आज मात्रै एउटा ट्विट गर्नुभएको छ, फेसबुकमा पनि राख्नु भएको छ, मिसन 84मा केही पनि हुँदैन, यही हो भने सच्चिनुहोस् रविजी, होइन भने अहिले त दुईटा जमाना जफत भयो, 84मा के हालत हुन्छ हेर्दै जानुहोस्, यी ठुलाहरूकै हालिमुहाली हुन्छ, यही तपाईँ यिनैको पछि लागेर हिँड्नु भएको छ भने उहाँले तपाईँहरूलाई लेसन दिनुभयो।
त्यसमा हाम्रो सब
मैले एउटा कुरा जान्न चाहेको विषय सर, मिसन 84 लिएर तपाईँहरू हिँड्दै हुनुहुन्छ, अहिले त यस्तो हविगत छ सर, पछि के होला मलाई बताउनु।
त्यसमा हामीले गर्न नसकेको कुरा म तपाईँलाई जानकारी गराएँ। मिसन 84 को कुरालाई भन्दा पहिला मैले जोडेँ, हाम्रो उम्मेदवार कतिको अब्बल हुनुहुन्छ र उहाँमाथि लागेको प्रोपोगान्डाको बारेमा हामीले अलिकति राम्रोसँग जनतालाई चिर्न सकेनौँ, एउटा कुरो हाम्रो सबैजना त्यहाँ जाँदाखेरि।
एउटा कुरा
दोस्रो कुरो हाम्रो के भइदियो भन्दाखेरि जनताहरू सरकारमा, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गइदियोस् र नगइदियोस् भन्ने वास्तवमा दुईटै धारहरू हुनुहुन्थ्यो धेरै, र अझ बाहिरको साथीहरू चाहिँ सरकारमा नगइदिए हुन्थ्यो भन्ने एउटा शक्ति अलिक बलियो थियो।
ए भने अहिले महसुस भएको छ अच्युतम सर तपाईँहरूलाई हामी सरकारमा नगएको भए अझै राम्रो,
होइन, व्यक्तिगत रूपमा अब म भन्छु, व्यक्तिगत रूपमा म पनि पार्टी चाहिँ सरकारमा नगइदिएको भए राम्रो हुन्थ्यो भन्ने विचारधाराकै मान्छे हो।
त्यसको
तथापि हामी अलिकति कम छौँ त्यसमा, पार्टीभित्र हामीले यसमा विरोधको रूपमा राखेका होइनौँ।
भने सरकारमा जाँदा पनि लस हुँदो रहेछ भन्ने लाग्यो, त्यो म्यान्डेट थिएन तर हामी गयौँ भने
सरकारमा जाँदाखेरि पनि यस्तो हुन्थ्यो, किनभने रविजीको भावना एकदम स्वच्छ थियो, उहाँले केही पनि गल्ती गर्नु भएको थिएन, उहाँ स्वच्छ हुनुहुन्थ्यो। सरकारमा गएर मैले डेलिभर गरेँ भने मैले यो यो गर्छु भन्नेमा उहाँ क्लियर हुनुहुन्थ्यो होइन। त्यो गर्दाखेरि मलाई जनताले पुरै विश्वास गरिहाल्नुहुन्छ, किनभने उहाँ निस्वार्थ जानुभएको थियो। तर के थियो भन्दाखेरि मैले पनि एकपटक पहिलोचोटि सरकारमा जाँदा पार्टी सभापतिलाई भनेको थिएँ, सभापतिज्यू हामी भर्खर चुनाव सकिएर चाहिँ यहाँ आइपुगेका छौँ, नतिजा राम्रो आएछ, अब हामी सरकारमा गयौँ भने यी पुराना पार्टीहरूले, उहाँहरू खेलाडी हुनुहुन्छ, उहाँहरूले लड्डुमा विष हालेर खुवाउनुहुन्छ, हामीलाई थाहा हुँदैन, हेर्दा मिठो लाग्छ तर पछाडि अन्तिममा खाइसकेपछि सकिन्छ भनेको थिएँ।
तर खाएपछि पछि
त्यतिखेर उहाँले पनि फेरि निस्वार्थै रूपले के भन्नुभयो भनेदेखि यो चाहिँ हामी एजेन्डा जाने हो, हामी व्यक्ति जाने हो भने रवि लामिछाने जाँदै छैन भन्नुभयो।
तर बाहिर के चर्चा भयो अहिले भने पुराना र नयाँमा फरक भएन, यी पनि सत्ता केन्द्रित, सत्ता स्वार्थमा लिप्त पद कुर्सी मन्त्रीका निम्ति मरिहत्ते गर्ने रहेछ भन्ने पारियो सर, मान्नुहुन्छ यो कुरा?
उहाँले अरू अरू पार्टीहरूले पारेको चाहिँ त्यही हो, पारेको त्यही हो, त्यसमा हामीलाई पारिएको चाहिँ हो, पारिएको चाहिँ हो, यो कुरामा हामीले उ गर्नु हुँदैन।
उहाँहरूले त भनिरहनु भएको छ, पब्लिकमा पारिरहनु भएको छ त, होइन?
तर पार्टीको हाम्रो नीति र हामी जति पनि व्यक्तिहरू हुनुहुन्छ, नेतृत्व तह हुनुहुन्छ, हामी चाहिँ एउटा निस्वार्थ काम गरेर
होइन, तपाईँहरू लागिरहनु भएको छ तर परिणाम दिन सक्नु भएन भने भोलि गर्न सक्नु भएन भने जस्तो अहिले तपाईँ हेर्नुहोस् प्रहरीको हालत तपाईँले देखिरहनु भएको छ, गृहमन्त्री बनेपछि काम गर्न सक्नु पर्थ्यो भनेर मान्छेले धमाधम भ्रष्टाचारी समाउनु पर्थ्यो, खै कहाँ हुनुहुन्छ गृहमन्त्री भन्न थाले।
डेलिभर गरेर देखाउने भनेर गएको थियौँ। अब
हेर्नुहोस् अच्युतम सर, मैले यहाँ जान्न चाहेको विषय भने किनभने तपाईँहरूप्रति जनताको आशा धेरै छ हेर्नु, तर तपाईँहरू यही सत्ता लिप्सामा जाँदाखेरि जनताले भने पुराना र नयाँमा फरक देखिएन नि त, आखिर त यही दौडमा हुनुहुँदो रहेछ भने पुरानालाई नै ठिकै रहेछ त के नयाँ, के को नयाँ, को नयाँ भन्न थाले।
हजुर छ। अब जनताले सोच्नु भएको जस्तो
यसलाई चिर्नुपर्छ क्या तपाईँहरूले। यदि यस्तै हालत हो भने सर परिणाम पनि दिन सक्नु भएन, यसरी नै सत्ता लिप्सामा हुनुभयो भने 84मा जनताले मत दिन्छन् कि घट्छ कि बढ्छ?
होइन, रविजीले भन्नुभएको छ हामी सरकारमा अहिले गएको एक महिनामा फेरि यो चुनावमा जानु पर्यो होइन। हामी जति सक्छौँ अब बाँकीका दिनहरू जनताले एकदम विश्वास गर्नेहरू पक्का पनि अब नयाँ चिजहरू, नयाँ समाचारहरू केही दिनपछि आउनु सुरु गर्छन्, तपाईँहरू त्यसमा एकदम वेट गरेर बस्दाखेरि हुन्छ।
ए अँ,
केही चिजहरू अब विधि विधानलाई नि मान्नु पर्यो नि त। हामी बाहिर बसेर फेरि रोडमा बसेर हामीले कसैमाथि इङ्गित गर्नु र सरकारमा बसेर विधि विधान संविधानलाई पालना गरेर काम गर्नुमा त आउँछ
तपाईँलाई लाग्छ डाक्टर साहब हामी सरकारमा गएर यिनै कम्युनिस्टहरूको चाहिँ पिठ्यौमा बसेर मजाले काम गर्न सक्छौँ भन्ने लाग्छ?
होइन।
परिणाम दिनुहुन्छ तपाईँहरू?
सकेनौँ, फेरि सकेनौँ भने फेरि हामी तुरुन्तै तपाईँहरू यो नगर्नुहोस् कि हामी सधैँ सरकारमा बस्छौँ भनेर गएको छैनौँ।
अनि त्यो केटाकेटी खेल भएन भने त्यो केटाकेटी खेल हुन्छ क्या डाक्टर साहब?
हामी सकेनौँ भने आइहाल्छौँ, हामीलाई गर्न दिनु भएन भने हामी आइहाल्छौँ
तपाईँहरू म्याचुरिटीका साथ पोलिटिक्स गर्नुहोस्, यो बच्चा पाराले चाहिँ पोलिटिक्स हुँदैन नि त।
होइन। हामीले पाएनौँ भने हामी पाउँदाखेरि
अब गर्छु गर्न दिएन म रुन्छु मलाई खेलाउन दे भने जस्तो हुन भने गर्ने हो, डिसिजन गर्ने हो, सक्ने भए जाने, नसक्ने भए नजाने।
होइन, हामी बसिरहँदैनौँ, हामी सकुन्जेल हामी गर्छौँ, होइन हामी सकुन्जेल गर्छौँ, नसकेको दिन हामी त्यहाँ अब उहाँहरूसँग धेरै भलाकुसारी गरेर हामी यहाँ हामीलाई सरकारमा टिक्नु छ मेरो भनेर हामी बस्दैनौँ
अब हेर्नुहोस् त, तपाईँहरू त्यही सरकारमा हुनुहुन्छ, उहाँहरू चुनाव जित्दै हुनुहुन्छ, तपाईँहरू त्यहीँ गएर सिद्धिँदै हुनुहुन्छ।
होइन। अब यस्तो सिद्धेको होइन, चाड त हाम्रो अब इन्क्लाइन छ, यो जमानत जब्तको कुरो भयो होला
यही हो जनताले खोजेको। यही हविगत हो भने डाक्टर साहब मैले जान्न चाहेको विषय लामिछाने सर, 84 मिसन 84 तपाईँहरू भन्दै हुनुहुन्छ, के हुन्छ मिसन 84 मलाई
हजुर होइन। मिसन 84मा अब हामीले आजदेखि नै आजैको मितिबाट हाम्रा सुसमाचारहरू, पार्टीका नीति विधि विधानहरूलाई हामीले आँगन आँगनमा पुर्याउनु पर्यो र सङ्गठन बनाएर त्यहाँ लैजाने संयन्त्र खडा गर्नु पर्यो
देख्यौ त गयो सिद्धो स्वभाव हो, रासपा होइन कि स्वभाव हो भन्न थालिसके मान्छेहरू, अहिले नै यस्तो हालत छ, के 84?
होइन। त्यो त भन्नुहुन्छ, त्यो त अरू पार्टीहरूले, त्यो त उहाँहरूलाई यो नभनी त छैन नि त।
उहाँहरूले हाम्रो पार्टीको विधि विधान त उहाँहरूले पढेर सुनाइदिनु हुन्न नि जनतालाई, त्यो त हामीले लिएर गएर पढेर सुनाउने।
तर यो एउटा चुनावलाई लिएर जसरी जज गरिरहनु भएको छ अहिले धेरैले त्यो जजमेन्ट गरिरहनु भएको छ देश तथा विदेशमा भएका इभन रासपाका शुभचिन्तकहरूलाई पनि चिन्ता हुन थाल्यो, कहीँ कतै सकिने त होइन, के हुन्छ त 84मा?
हजुर हजुर, म विश्वस्त यो चाहिँ तुल्याउन चाहन्छु, तपाईँहरू कोही पनि विचलित नहुनुहोस् यसबाट। यो राजनीति भनेको चाहिँ आजको भोलि नै सबै चिज एकैचोटि परिवर्तन हुने कुरा होइन, यसले समय लिन्छ। संसारका राजनीतिक इतिहास हेर्दाखेरि सयौँ वर्षको चाहिँ तपाईँलाई यी नेपालमै पनि हेर्ने हो भने कैयौँ वर्ष चाहिँ हिजो राणा शासनै हामीले चाहिँ फ्याँक्नु अन्त्य गर्नु पर्दाखेरि पनि कैयौँ लामो इतिहास छ। त्यही तपाईँलाई राणा 2007 सालदेखि चाहिँ बल्ल बल्ल 47मा आएर चाहिँ हामीले चाहिँ एउटा पञ्चायती व्यवस्थाको हामीले अन्त्य गर्न सफल भयौँ। त्यो बिचमा कैयौँ खेलहरू भए, हरेक चिजहरू हरकत भए। अब हामीले चाहेको हो जनताले हामीले बुझाउन सकेको खण्डमा र जनताले बुझिदिनु भएको खण्डमा 84मा सबै चिज परिवर्तन हुन्छ। त्यो सकिएन भने हामीले बुझाउने क्रममा हामी पछि पर्दैनौँ। हाम्रो चार्ट ग्राफ एकदम राम्रो हुन्छ, घट्दैन, यो घट्दैन, यो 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 होइन, यो घट्दैन।
आजभन्दा भोलि बढ्छ कि घट्छ 84मा? 21बाट 22 हुन्छ कि 19 हुन्छ?
हामी 19, 21 नै पनि होइन, हामी योभन्दा धेरै नै राम्रो 84मा धेरैले बुझ्नुहुन्छ। किनभने पुरानो साथीहरूले गर्ने तौर तरिका त त्यही हो नि, उहाँहरू यसमा सबैले बुझ्नु भएको छ। यो तरिकाबाट उहाँहरू बाहिर निस्किन सक्नुहुन्न।
तपाईँहरू सरकारमा जानुभयो, पार्टी बनाउनु पर्ने जनतामा तपाईँहरू सरकारमा जानुभयो, तपाईँहरूलाई लाग्छ अहिले पनि सरकारमा गएर डेलिभरी गरेर सङ्गठन नभए पनि पपुलरिजमको नाममा या भनौँ काम गरेको आधारमा चाहिँ जनताले मत दिन्छन्, जोसुकै उम्मेदवार भए पनि हो सर, त्यही हो तपाईँहरूको थिङ्किङ।
यो हामीले बुझाउन खोजेको कुरा के थियो भने
घन्टी चुनाव चिन्ह लिएर जसलाई यसरी उठाउँदा पनि भोट दिन्छन् पब्लिकले भन्ने हो कि आजको पब्लिक स्मार्ट छ, यसले चाहिँ दायाँ र बायाँ तल र माथि सबै हेर्छ लाग्छ?
होइन, अब घन्टी पाउन साथै यस्तो जो उठाउँदा नि पाउँछ भन्ने चाहिँ यो गलत भावना हो, यो हुँदैन। किनभने हामीले सच्चा बोल्नुपर्छ। भोलि फेरि म तपाईँको टिभीमा फेरि अर्को कार्यक्रममा आएर यही रेकर्डेड चिजको फेरि जवाफ तपाईँले माग्नुहुन्छ होइन।
हो, यसो सुनाउला मैले फेरि। हो,
त्यसकारण हरेक व्यक्तिहरू कुनै पनि पार्टीमा राम्रा व्यक्तिहरू आयो भने ती व्यक्तिहरूलाई जनताले अनुमोदन गर्नुहुन्छ, काहीँ न काहीँ सम्बोधन गर्नुहुन्छ, किनभने यो व्यक्ति राम्रो हो भनेर। हिजो नेपाली काङ्ग्रेस
रासपा आज कङ्ग्रेस र कम्युनिस्टसँग सिङ्गल सिङ्गल भिड्न सक्छ सर, सिङ्गल सिङ्गल चुनावमा?
चुनावमा त्यो त हामी अहिले पनि हामी होइन, अहिले पनि हामी कोलिसन गभर्मेन्टमै छौँ।
आज त चौथो भयो, भोलि के हालत हुन्छ भन्न
त्यो हुँदाखेरि पनि चाहिँ माओवादीका साथीहरू र एमालेका साथीहरू मिलेर चुनाव लड्नुभयो। तथापि हामी हाम्रो अवस्था जुनसुकै होस् हामी एक्लै लड्ने हो। 84मा हामी पनि यही हो, कोही पनि गठबन्धन, यो त बाध्य भएर गठबन्धन नगरिकन चाहिँ एउटा गभर्मेन्टको संविधानले चाहिँ अब यही नै बनाएको छ, हामीसँग मेजोरिटी नभइकन हामी सरकार फङ्सनिङ गर्न सक्दैनौँ र हामी त्यहाँ पुगेका मात्रै हौँ।
भने रासपा गठबन्धनको पक्षमा छैन,
यो बाध्यात्मक, यो चाहे जोसुकै भए पनि, यहाँ कुनै भगवान्कै रामराज्य भए पनि यो विधि विधानमा त सरकार बन्ने प्रक्रिया यही नै थियो, योभन्दा बाहिर हामी जान सक्दैनौँ, यो जनताहरूले बुझ्नुपर्छ।
यही नै हो,
तथापि अब हामी चुनावी क्रममा गएपछि हामी कोहीसँग पनि गठबन्धन गरेर चुनाव चाहिँ हामीमा चाहिँ जाँदैनौँ
गठबन्धन नगर्ने। लामिछाने सर, मैले यहाँ जान्न चाहेको विषय जुन तपाईँहरूलाई भनिन्छ रासपाको कुनै जग थिएन, यो विचार आइडियोलोजीबाट आएको थिएन, यो त सिवाय फ्रस्ट्रेसनको मत मात्रै पाएको हो, जनतामा निराशा थियो, त्यसका आधारमा यो पार्टी जन्मियो, सही हो कि गलत हो?
होइन। अब पार्टी स्थापना गर्दा हामीले के होइन, पार्टी होइन, केही न केही फ्रस्ट्रेसनको मत त अवश्य होला।
यसले पाएको मत भनेको फ्रस्ट्रेसनको मत हो, अब ल्याओस् त 84मा भन्न थाले
भोलि हजुरलाई काङ्ग्रेस मन परेन, कसैलाई एमाले मन परेन, कसैलाई कोही मन परेन भने कोही न कोही आउने त हो नि।
हो।
हिजो पञ्चायती व्यवस्थाको फ्रस्ट्रेसन नै यो अहिलेको दलीय व्यवस्था नै थियो होइन, भएन हो भनेदेखि अहिलेको व्यवस्थाको फ्रस्ट्रेसन यसको चाहिँ निर्विकल्प राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने हाम्रो बुझाइ नै हो। हामीले यो चिज चाहिँ जनतालाई बुझाउनु नै पर्छ। यसमा कुनै पनि हामी पनि यसमा दुविधामा छैनौँ। र अब जनताले चाहिँ के बुझिदिनु पर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीका आफ्ना एजेन्डाहरू चाहिँ आँगन आँगनमा पुर्याउनु पर्यो र त्यो जनताले बुझेर हामीलाई सपोर्ट पनि गर्नु पर्यो।
यो
र यसमा कुनै पनि हाम्रो
फ्रस्ट्रेसनको भडास पोख्ने ठाउँ भनेको फेसबुक। फेसबुकले मत दिने होइन क्या सर, सङ्गठन त तल छ नि त, जनतामा छ नि त, गाउँमा छ नि त, त्यहाँ भिज्नु पर्यो क्या सर।
आउँदैन होइन, चाहिन्छ
अब फेसबुकमा लागेर हो त्यहाँ प्रचार गर्न सकिन्छ, एउटा माहौल बनाउन सकिन्छ सर, तर भोट दिने त फेरि त्यही गाउँका सरदार।
होइन, एउटा माध्यम जसरी हाम्रो टेलिभिजन छ त्यस्तै एउटा माध्यम फेसबुक हुन सक्छ होइन।
यस,
तर
फेसबुकमा जित्नुभयो, जनताले हराइदियो,
अब हामी जनताको आँगनमा चाहिँ गएर जनतालाई हाम्रो काम चाहिँ अहिले तपाईँले नै हेरिराख्नुभयो भने पनि हाम्रा मन्त्रीहरूले गरिराख्नु भएको काम त के अहिलेसम्मका मन्त्रीहरू कुनै पनि पार्टीका चाहिँ दलीय उसबाट आउनुभएका मन्त्रीहरूभन्दा त्यस्तो हामीले भन्नै नालायक कामहरू त हाम्रो छ होला र छैन नि त। हाम्रो शिक्षा मन्त्रीज्यूकै हेर्नुभयो, इभन गृहमन्त्रीज्यूकै तपाईँले हेर्नुभयो भने पनि
राम्रो गर्नुभएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने बित्तिकै गृहमन्त्री रवि लामिछाने, रवि लामिछाने भन्ने बित्तिकै रासपा, अरूको त सबै छाया हो नि, कसको हैसियत के छ होइन?
हजुर, अनि सुरुमा यस्तो म हजुर
अहिले पनि मान्छेहरूले जे अहिले एउटा कुरा हेर्नुहोस्, यो चुनावमा यो विषयले कति रोल खेल्यो सर, यो पनि क्लियर गर्नुहोस्। जुन पछिल्लो समय नागरिकता, पासपोर्ट र यो सहकारी प्रकरण जसरी तपाईँको पार्टी सभापतिको आक्षेप लाग्यो या उहाँका विरुद्ध आयो या उहाँ उप क्वेसन आयो, इभन सदनदेखि सडकसम्म सञ्चार माध्यम सबै ठाउँमा होइन, यो विषयलाई चिर्न तपाईँहरूले सक्नुभयो कि भएन?
आयो आक्षेप लाग्यो
जनताले यो विषयलाई कति गम्भीरताका साथ लिएको देखियो? तपाईँहरूलाई यो महसुस पनि भयो होला। मैले यो भन्नु गर्थेँ किनभने रविजी भन्ने बित्तिकै पार्टी जोडिन्छ।
हो यो।
हेर्नुहोस्, उहाँ जति सफल हुनुभयो पार्टीलाई बढ्दै जान्छ, उहाँलाई जति प्रहार भयो त्यति पार्टीलाई घाटा हुन्छ भन्ने अर्थमा मैले सोध्दैछु। त यही अहिले उठेका प्रश्न तपाईँहरूले चिर्न सक्नुभयो कि भएन? यो चिर्न सक्नु भएन भने आगामी दिनमा तपाईँहरूको पार्टीलाई कति घाटा हुन्छ?
अब यस्तो छ, हामी यसलाई चिर्न नसक्ने भन्ने त कुरै हुँदैन, किनभने रविजीले यसमा काहीँ पनि उहाँ गल्ती देखिनुहुन्न। उहाँले भन्नुभएको थियो एउटा माइनर मिस्टेकले मेरो नागरिकतामा आएको समस्याले मैले के भोग्नुपर्छ, म अनागरिक भएर जिउनु पर्यो यो देशमा एक दिन भए पनि, र मैले अरू चाहिँ कुन चाहिँ सजाय भोग्नुपर्छ, मैले गल्ती गरेको छु भने सजाय भोग्न म तयारी छु।
यति भन्ने छुट मिल्छ सर?
होइन यहाँ पाइँदैन, यहाँ सुन्नुहोस्, होइन संविधानले
तपाईँ त्यत्तिको व्यक्ति, मलाई थाहा छैन भन्ने हुन्छ, तपाईँहरूको त अहिले थेगो नै बनाइदिनु, मलाई थाहा छैन रासपा भने मलाई थाहा त्यस्तो भन्ने होइन क्या,
होइन, हुँदैन, त्यो हुँदैन, थाहा छैन भनेर हुँदैन। कति चिजहरू एउटा व्यक्ति हो, व्यक्ति भगवान होइन, थाहा नभए धेरैलाई थाहा नभए विषयहरू धेरै छ।
हामी इग्नोर गर्छौँ क्या विषयलाई।
हजुरलाई पनि यही टेलिभिजनको बारेमा थाहा नभएको विषय धेरै होला।
हो
अहिले तपाईँ यहाँबाट इन्डिया गएर सिक्नु भने अलि बढी ओहो हामीले त यसरी पो चलाइरहेको रहेछौँ, यहाँबाट फेरि तपाईँ युएस जानुभयो भने ओहो यस्तो पो सिस्टम रहेछ भन्ने हजुरलाई पर्छ होला।
हो नि,
एउटा व्यक्तिमा व्यक्ति भगवान हुँदैन, उहाँमा थाहा नभए विषय हुनसक्छ, ममा नि थाहा नभएको विषय धेरै हुनसक्छ। हामी कम्प्लिट सबै चिजहरू थाहा पाउनु पर्छ भन्ने पनि छैन, सकभर अधिकतम थाहा पाएको राम्रो। जति सक्छौँ हामीले धेरै चिजहरू राजनीतिमा आइसकेपछि राजनीतिक विषयवस्तुहरू, विधि विधानका विषयवस्तुहरू थाहा पाउनुपर्छ र थाहा पाइएन भने हामीले छेउछाउको सही विज्ञहरूलाई लिएर सल्लाह लिएर काम अगाडि बढाउनु पर्छ, किनभने थाहा पाउने माध्यमहरू पनि छन् नि त, त्यो गर्नुपर्छ।
पन्छिना क्वेसनबाट चाहिँ भाग्ने होइन, जवाब दिनु पर्यो, जवाबदेहिता पारदर्शी हुनु पर्यो सर। यस,
तर केही विषयवस्तुहरू हामीले चाहिँ भुलवश भएका हुनसक्छ, त्यो गल्ती थिएन, त्यो भुल थियो भन्नेमा हाम्रो बुझाइ हो। र अहिले पनि हामी सहकारीको विषय जसरी पनि प्रश्नहरू धेरै आइरहेको छ, अब पार्टी नै अहिले चाहिँ अब पक्का पनि अपोनेन्ट अपोनेन्ट पार्टीहरूले होइन, हामी भोट माग्न जाँदाखेरि धेरै साथीहरूले भन्नुभएको छ
त्यो विषयले इलाममा रोल खेल्यो खेलेन त्यो विषय मैले भने त्यो जुन बाहिर आए समाचार माध्यममा त्यो पनि त मान्छेहरूले उठायो नि त त्यो विषय। गगन थापाहरूले पुगेर भन्नु भएन हामी त सदनमा एक एक प्रमाण लिएर आउँछु भनेर विश्व प्रकाशजीले भन्नु, छानबिन समिति बनाउनु पर्छ रवि विरुद्ध भनेर।
होइन, हामीलाई घर घरमा नि उहाँहरूले प्रश्न घर घरमा नि हामीलाई उहाँहरूले प्रश्न उठाउनु भएको छ यो के हो भनेर।
अनि हो त,
तर हामीले जनतालाई हामी पुगेको घर घरमा हामीले राम्रोसँग बुझाएका छौँ होइन, त्यो बुझाएका हामीले केही उ गर्न सकेका छैनौँ। योभन्दा अगाडि पनि यो विषय त अहिलेको मात्रै होइन नि त, यो विषय अहिलेको मात्रै होइन नि।
हो नि।
हामी रवि लामिछानेज्यूलाई गल्ती गरेको खण्डमा तपाईँको टेलिभिजन मार्फत हामीले भनेको छौँ हामी जोगाउनु पर्दैन। रवि लामिछानेज्यू कुनै दिन गल्ती गर्नुभएको रहेछ र कहीँबाट चाहिँ उहाँलाई कानुनी कारबाही भएर उहाँ अदालतमा जानुभयो भने पनि साँच्चीकै गल्ती गर्नु रहेछ भने हामी अन्य पार्टीको कार्यकर्ताहरू जस्तो झन्डा लिएर रवि लामिछानेलाई छिटो निकाल्नुहोस् छिटो निकाल्नुहोस् भनेर हामी सडकमा आउँदैनौँ, किनभने गल्ती गर्ने व्यक्तिले सजाय भोग्नुपर्छ। र रविजीले हामीलाई प्रश्न भन्नुभएको छ केन्द्रीय कमिटी बैठकमा, मैले काहीँ कतै सहकारीमा कुनै पनि एउटा व्यक्तिबाट सुझबुझ तरिकाले हुने एउटा व्यक्तिबाट काहीँ पनि केही गल्ती भएको छैन, यो फिजाइएको एउटा प्रोपागान्डा हो। त्यसलाई हेर्ने त हाम्रो पार्टी यो सरकारमा जानुभन्दा पहिला नै अर्को पार्टीले चाहिँ एउटा अगाडि राखेर प्रोसेसै अगाडि बढाएर के हो यसको चाहिँ रिपोर्ट दिनुहोस् भनेर रिपोर्ट आइसकेको कुरा हो नि त। त्यही रिपोर्ट न प्रधानमन्त्रीले मागेर सदनमा बोलिदिनु भएको हो नि गल्ती रहन्छ भनेर। रविजी चाहिँ गृहमन्त्री भएर अनि रिपोर्ट बनाउनुहोस् भनेर तयार गरेर आएको विषय होइन नि।
आज तपाईँ हेर्नुहोस्, लाखौँ मान्छे सहकारीमा आबद्ध छन्, ती मान्छेहरूसँग जोडिएका मान्छेहरू धेरै हुन्छन्, घर परिवारहरू, ती भोटर हुन्।
हुनुहुन्छ
मैले पटक पटक उठाइरहेको छु, मैले भनि पनि रहेको छु, यी विषयहरूमा हामी क्लियर हुनैपर्छ, जोसुकै भए पनि सर।
छन् छन्
यदि यो क्लियर गर्नु भएन, बाई the way यो विषय आएन 84मा सर, यिनै विषयलाई ढाल बनाएर तपाईँहरूका माथि वज्रपात गर्नुहुन्छ।
होइन, यो क्लियर हुन्छ। अहिले हजुरलाई म यहाँबाट टेलिभिजन मार्फत जानकारी पनि गराइदिन्छु। हाम्रो के छ भनेदेखि पार्टीले पनि यसको स्वर्णिम वाग्लेको चाहिँ अध्यक्षतामा एउटा समिति बनाएर रिपोर्ट पार्टीमा पेश भइसकेको छ। त्यो रिपोर्ट पूर्ण रूपमा चाहिँ
कहाँ संसदीय छानबिन समिति बनाऊ भनेर भनिरहनु भएको छ काङ्ग्रेसले, बजेट ल्याउन दिन्नौँ हामी भनिरहनु भएको छ।
प्रधानमन्त्रीलाई अहिले म हजुरलाई भनिदिन्छु, अहिले भन्छ प्रधानमन्त्रीलाई त्यो रिपोर्ट पनि पेश गरिसकिएको अवस्था छ। र हामीले अहिले पनि पछिल्लो चरणमा रविजीले हो त्यो होमवर्क गरिराख्नु भएको छ, उहाँले गृह कार्य गरिराख्नु भएको छ। त्यसमा पीडित पक्षलाई रविजीलाई भोलि कारवाही गर्ने केही रहेछ भने गरौँला, गल्ती रहेछ भने गरौँला, हामी नै गरौँला, हामी सपोर्ट गर्छौँ। यहाँ एमाले काङ्ग्रेसले उठाउनै पर्दैन, रासोपा पनि कोही गल्ती गर्ने व्यक्तिको विरुद्ध पार्टीभित्र र बाहिर हामी भन्दैनौँ, त्यसमा हामी एकदम निर्धक्क छौँ, जनताले यो चिज बुझ्नुहोस्। तर हामी आफैले भनिरहेछौँ यसको चाहिँ सोलुसन के हो त, समाधान के हो त भन्दा जो जो व्यक्तिहरू पीडित छन् पीडितले त न्याय पाउनु पर्यो नि, उहाँहरूको गुमेका चिजहरू पाउनु पर्यो नि। र त्यति मात्र नभएर पाएर मात्रै भएन, अब गल्ती गर्ने को को हुन् त ती गल्ती गर्नेले सजाय पनि पाउनु पर्यो। त्यसको लागि अहिले हाम्रो पार्टीभित्र र सरकारमा बसेर दुइटै होमवर्क सबै चिज भइरहेको छ। यसको समस्याको समाधान मलाई लाग्छ धेरै आउँछ आउँछ।
तर कङ्ग्रेसले उठायो नि त छानबिन समिति बनाऊ, संसदीय छानबिन समिति बनाऊ, दुधको दुध पानीको पानी, तपाईँहरू तयार हो?
अब यो त जहिले पनि हामी होइन छानबिन समितिमा हामी तयार नभएको होइन, उहाँहरूलाई चाहिएको कुरा अहिले के हो भन्दाखेरि रवि लामिछानेलाई कुनै पनि तरिकाले सरकारबाट बाहिर राखौँ, अहिले मैले भने नि यहाँहरूलाई यो देशबाटै कुनै राजनीतिबाटै विस्थापित गरौँ र हाम्रो वर्चस्व यहाँ स्थापित गरिराखौँ भन्ने अहिले नेपाली काङ्ग्रेसको मूल एजेन्डा नै यही नै हो। यही चिज अस्ति उहाँ सरकारमा हुँदाखेरि उठेन, यही चिज अहिले हामी सरकारमा गएपछि उठ्यो हैन। कमसेकम न्याय दिने कुरामा र कसैले गैर कानुनी काम गरेको कुरामा पनि तपाईँ सरकारमा बाट बाहिरिनु पर्दा चाहिँ त्यसलाई उठान गर्ने र सरकारभित्र र अनि आफू चाहिँ बाहिर भएपछि चाहिँ त्यसलाई उठान गर्ने र भित्र हुँदा चाहिँ चुपचाप बस्ने गर्नु त हुँदैन नि त हैन। त्यस कारण यो जनतालाई चाहिँ सही तरिकाले न्याय दिनुपर्छ। बिस्तारै लामो समय हेर्नुहोस्, लामो पुस्तक, एउटा राम्रो पुस्तक, असल पुस्तक र विद्वान व्यक्तिलाई चिन्नको लागि जहिले पनि पुस्तकलाई धेरै पटक पढ्नु पर्यो, विद्वानलाई धेरै लामो समयसम्म सङ्गत गर्नु पर्यो, अनि मात्रै थाहा पाइन्छ। त्यसकारण मैले भन्छु हाम्रो पार्टी चाहिँ एउटा असल नियतले हिँडेको कारणले गर्दा यसलाई जनताले चिन्नको लागि आजको भोलि नै चिन्नुहुन्न, अलिकति समय लाग्छ, अलिकति बुझाउनु पर्छ।
कति ट्रोल आज, कति मेम, कति ट्रोल बनाएका छन् हेर्नुभयो होला।
छ
सहकारी ठग, राष्ट्रिय ठग पार्टी, सहकारी ठगी पार्टी तपाईँहरू राष्ट्रिय स्वतन्त्रबाट नै सहकारी ठगी।
हैन। यो पछि हामी हेर्नुहोस् सहकारी, अब अहिले हेर्नुहोस् है, अहिले सहकारीको कुरा आइरहेछ, मेरो नि दिमागमा छैन। यो पछि फेरि रविजीको के निकाल्नुहुन्छ, उहाँहरूले निकाल्नु नै हुन्छ।
ए अँ, त्यो तयार भइसकेको छ।
उहाँहरूको उद्देश्य रविजीलाई नसिद्ध्याएसम्म हामी यहाँबाट राजनीतिबाट विस्थापित हुनुपर्छ भन्ने उहाँहरूको निष्कर्ष छ। त्यसकारण उहाँमाथि फेरि अर्को चिज, यो सहकारीको सकिन्छ नि, सफाई पाइन्छ, के आउँछ नि, त्यो आइसकेपछि फेरि अर्को एउटा आउँछ, यो लेखेर राख्नुहोस्।
अहिले ठुलो क्वेसन छ, जीबी राईलाई किन पक्राउ गर्नु भएन गृहमन्त्रीले भन्ने छ।
गृहमन्त्रीज्यूले होइन, अब सायद केही अहिले कानुनी प्रक्रिया केही पुरा गर्नु,
पक्राउ गरेको भए सायद इलाममा एउटा इम्प्याक्ट पर्थ्यो, तपाईँहरूले किन पक्राउ गरिरहनु भएको छैन मलाई भन्नुहोस् त, के कारण? कहाँ छन् जीबी राई? जिउँदो हुनुहुन्छ कि मरिसक्नुभयो?
कानुनी प्रक्रिया केही पुरा गर्नुपर्ने बाध्यता होला, किनभने अब हामी त्यति गरेर अहिले जीबी राईलाई समातेर भने गाह्रो होला, त्यहाँ प्रक्रिया होला। अब धेरैले हामी मलेसिया होइन, मलेसिया हुनुहुन्छ ल्याउँछु भन्नु नै भएको छ।
होइन, उहाँले त म 72 घन्टाभित्र पक्रिन्छु भन्नुहुन्थ्यो, आकाश पताल भए पनि ल्याउँछु भन्नुभएको थियो, खै त कहिले ल्याउने
हाम्रो केन्द्रमा पनि उहाँले केन्द्रीय कमिटीको मिटिङमा नि भन्नुभएको छ, म यहीँ बस्दाखेरि धेरै प्रक्रियामा छौँ, त्यो प्रक्रिया पुरा गर्नु पर्यो। त्यतिकै अहिले गएर त हामीले समाउनु भएन नि त, हामी टोलमा नयाँ पर्नुहुन्छ।
भने जीबी राई पक्राउ पर्छन्, कति दिनभित्र पक्राउ पर्नु होला सर?
अब यति दिन भनेर मैले त्यहाँ तपाईँलाई फेरि भन्दाखेरि अब म अहिले रविजी नै छैन, यो चिज फेरि रविजीलाई म आज इन्टरभ्यू दिन जाँदैछु, कति दिन भन्नुहोस् त भनेर मैले सोधेर आए पनि छैन होइन, त्यो उत्तर दिँदा गलत हुन्छ, किनभने म अलिकति पछाडिलाई सोचेर बढी बोल्न खोज्छु कि, त्यस कारण मैले ठ्याक्क म तपाईँलाई दिन भन्न, तर उहाँले कमिटमेन्ट गर्नुभएको छ, आउनुहुन्छ।
होइन लामिछाने सर, यो विषय गम्भीरतापूर्वक उठेको छ, यसलाई हामीले सतहीमा लिनु हुँदैन सर, किनभने मिडिया हाउसले उठायो, आम पब्लिकबाटै उठिसकेपछि यो विषयलाई सोल्युसन गर्नुपर्छ।
हजुर पर्छ,
तपाईँहरू त झन् अझ भोलि देश हाँक्न हिँड्नु भएको छ भने जनताले विश्वास गर्ने भनेको साना साना कुराहरूमा जब क्वेसन उठिसकेपछि त्यसलाई चिर्नुपर्छ।
पर्छ
अहिले यो विषय उठेको छ सर, यी सहकारी पीडितले न्याय पाउनु पर्यो, जीबी राई पक्राउ पर्नु पर्यो। जीबी राई ल्याउने बित्तिकै दुधको दुध पानीको पानी हुन्छ। तर बाहिर के भन्छन् भने रासपा अहिले पिक्चर एउटा आएको छ, रासपाका कैयौँ व्यक्तिहरूसँग जोडिएर उहाँ जीबी राई सहितको एउटा पिक्चर आयो, यो रासपाले नै संरक्षण गरेको छ, यो रासपाको फन्डेड हो, यसलाई बचाएर राखेको छ भन्ने पनि प्रचार छ, के हो खास?
छैन, हामी बचाउँदैन यो कुरामा। म सम्पूर्ण पीडित पक्षहरूलाई यहाँबाट ढुक्क हुनलाई म आह्वान गर्छु। यदि पीडितको पक्षमा अहिले सबै पार्टीहरू रविजीको विपक्षमा लडेर रविजीलाई सिद्ध्याउन लागिराख्नु भएको छ, उहाँहरू पीडितलाई न्याय दिन लागिराख्नु भएको छैन।
ए अँ,
हामी पीडितलाई न्याय दिन के गर्नुपर्छ भनेर हामी प्रोसेसमा, प्रक्रियामा अगाडि बढिरहेको अवस्था छ। तपाईँहरू ढुक्क हुनुहोस्, हामी सहकारीको कुराहरू क्लियर नगरिकन तपाईँहरूले न्याय पाइएन भने तपाईँहरूले हामीलाई त 84मा फेरि हामी भोट माग्न जाँदा त यो प्रश्न हामीमा आउँछ नि त, र तपाईँहरूलाई फेरि 84सम्म कुरै राख्नु पनि हामीमाथि, तपाईँहरूमाथि हाम्रो पाप हुनेछ, हामीलाई पाप लाग्छ। हामीले 84सम्म कुर्याएर अनि 83को अन्तिममा मुद्दा चाहिँ छिनेर देख्नुभयो हामीले गऱ्यौँ भनेर हामी यसरी चुनावी चाहिँ एउटा एजेन्डा बनाएर त्यसलाई लिएर जाँदैनौँ। त्योभन्दा अगाडि नै तपाईँहरूलाई भएका घाटा नाफाहरू हिसाब गरेर यो पार्टीले पूर्ण रूपमा सरकारभित्र रहँदा पनि बाहिर रहँदा पनि हामी यो पछाडि पनि सहकारी, अब हामी सरकारबाट बाहिर रह्यौँ अब सक्यो, विपक्षले नि कुरा उठाउन छोड्यो भनेर हामी चुप लाएर बस्दैनौँ। सहकारीको गन्तव्यमा हामी के हो, यो पीडित पक्षहरूलाई हामी न्यायसम्म हामी पुर्याउने काम हाम्रो रहन्छ।
अब धेरै आशा बोकेका युवा देश बनेन भन्ने निराश हुनेहरू र एउटा आशाको दियो भनेर तपाईँहरूलाई भनिन्छ। हेर्नुहोस्, यो पार्टीको भविष्य के हुन्छ सर? के देख्नु भएको छ यो पार्टी, तपाईँहरूको राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य? यो बडो महत्त्वपूर्ण प्रश्न हो। हेर्नुहोस्,
अब यस्तो छ, अब राष्ट्रिय स्वतन्त्र पार्टीको रूपमा स्थापित भइसक्यो। धेरैले यो पार्टी भनेर चाहिँ त्यत्तिकै आएको, हावामा आएको पार्टी, फेसबुकबाट आएको पार्टी भनेर भनिदिनु भयो। यसलाई के छ भन्दाखेरि यो पार्टी स्थापना हुनलाई त यसको विधि विधान नियमहरू चाहियो होला नि त। यो हाम्रो चाहिँ निर्वाचन आयोगमा लिएर गएर हामीले बुझायौँ होला, दस्तावेज तयार गऱ्यौँ होला, त्यो मध्येबाट हाम्रो त्यहाँ संरचनाहरू बन्यो होला, अनि राज्यको संविधान अन्तर्गत यो आएर हामी यहाँ चाहिँ स्थापना भएको पार्टी हो पक्का पनि। तर यो पार्टीको आवश्यकता अहिले तपाईँले भन्नुभएको जस्तो के हो भने यी सम्पूर्ण पार्टीहरूले आजसम्म देशमा गर्नुभएको हरकत त्यसको विरुद्धमा आएको एउटा आवाज चाहिँ हो, फ्रस्ट्रेसनको एउटा धेरै टुल्समध्ये एउटा हो। अर्को कुरो के हो भन्दाखेरि चाहिँ फ्रस्ट्रेसनको कुरा मात्रै नगरेर विकासको कुरा पनि त होला नि। जनताले संसार मोबाइलमा संसार देखिसक्नु भएको छ हैन, तर हाम्रो देशको ग्राफमा चाहिँ जहिले पनि डिक्लाइन चार्ट चाहिँ उँधो लाग्दो छ। हामी कहिले पनि समृद्ध हुन पाउँदैनौँ र कहिले पनि एउटा राम्रो रोडमा हिँड्न पाउँदैनौँ, कहिले पनि हामीले एउटा राम्रो शिक्षा पाउँदैनौँ। शिक्षा लिनलाई आज +2 गरेपछि कुन देश जाने हो आज ठेगान छैन, नेपालमा ब्याचलरको लागि विद्यार्थी पाइया छैन। यी सम्पूर्ण चिजको उहाँहरू पदमा त पुग्नुभयो, तर देशमा गर्नुपर्ने मेन मेन अहिले म यहाँबाट धेरै भन्दिनँ, पुराना पार्टीहरू अब हामी पनि कति छौँ, तपाईँहरू 84सम्म बस्दाखेरि कमसे कम मिनिमम चिज त सक्ने मात्रै मिनिमम चिज त पुरा गरिदिनुहोस्। हामी सक्छौँ, एकदम राम्रो गर्छौँ, सरकारमा बस्दाखेरि पनि र सरकार बाहिर हुँदा पनि सक्दैनौँ झुक्केर पनि हामी नराम्रो चाहिँ जनताको विपक्षमा र राज्यलाई चाहिँ हामी कहिले पनि दोहन गर्ने गरी, राज्य दोहन गर्ने गरी चाहिँ हामी कहिले पनि नराम्रो काम गर्दैनौँ। त्यसकारण हाम्रो नारा नै छ, सक्छौँ हामी राम्रो गर्छौँ, सक्दैनौँ हामी झुक्केर नि गर्दैनौँ।
अब घन्टी बजाउँछु भन्दै हुनुहुन्छ तपाईँहरू, 84 हेर्न बाँकी छ। अहिले त घन्टी बजेन, घन्टी त फुट्यो, मान्छेहरूले ट्रोल गरिसके, घन्टी बजेन यसपटक।
हजुर,
तपाईँहरूलाई बजाउनु त बज्नु पर्थ्यो, बजेन। घन्टीको जनाउ त आयो तर ढिलो आयो भनेर पनि धेरैले भने।
घन्टी अब
मैले जान्न चाहेको विषय सर, अन्त्यमा तपाईँहरूले भन्दै आउनुभएको थियो स्वतन्त्र हामीले गर्नुपर्छ, तर त्यहाँ दुईवटा स्वतन्त्र जस्तो देखियो, एउटा स्वतन्त्र पार्टी, एउटा अर्को मुढा चुनाव चिन्ह लिएर।
अलिकति कम बज्यो। हजुर, मुढामा
भोलि यो ट्रिक त देशभरि रहला, किनभने यहाँ त देखिरहनु भएको छ स्वतन्त्र अभियान छ, स्वतन्त्र उम्मेदवारहरू उठ्छन्।
हजुर।
यो फ्याक्टर कति काम गर्छ आगामी दिनमा तपाईँहरूका निम्ति? या भनौँ जस्तो अहिले भनेर आज एउटा रविजी, एउटा बालेनजी, एउटा हर्कजी, या यी भोलि स्वतन्त्रहरूले स्वतन्त्रलाई नै कति काउन्टर गर्न सक्छन्?
म त अब यो स्वतन्त्र भनेर अगाडि आउनुभएको शक्तिहरू अब मलाई लाग्छ पूर्वमा एउटा शक्ति स्थापनाको क्रममा देखियो।
हो,
अहिले जसरी मुढा होइन डेकेन्द्रजी आउनुभयो, यो एउटा पूर्वमा एउटा सङ्केतको रूपमा आउनुभयो। भलै उहाँ हामीहरूभन्दा चुनावी हिसाबले चाहिँ एउटा पार्टीभन्दा एउटा व्यक्तिगत रूपमा पहिचानको ऊ लिएर अगाडि आउँदाखेरि बेटर मत आयो, राम्रो भएको छ उहाँहरूको लागि, केही छैन।
बेटर बेटर मत ल्याएर
तर म के भन्छु भन्दाखेरि राज्य चाहिँ सधैँ यसरी बन्दैन र सबै ठाउँमा हामी यही मुद्दा लिएर गयौँ भने भोलि हामीमा चाहिँ फ्र्याक्सन हुन्छ, हामीमा जब हामीमा विभाजन आउँछ अनि डिभाइड एन्ड रुल, हामी डिभाइड गर्ने र रुल गर्ने चाहिँ फेरि पुरानै पार्टीहरूकोमा चाहिँ हामी पुग्छौँ र रुल गरिरहने चाहिँ पुरानो पार्टीले नै हो।
फुटाउ।
त्यस कारण त्यसमा हामी सजग हुनको लागि कति चिजहरू हर्कजीले नि नबुझ्नु भयो होला, मलाई व्यक्तिगत रूपले उहाँलाई पनि भेटेर एकदम भित्रैबाट आत्मादेखि नै उहाँसँग टक गर्न मन लागेको छ। म एकचोटि उहाँलाई भेट्न मात्रै भए पनि धरान पुग्छु र म उहाँलाई भन्छु, प्लिज हामी सबैजना जो राज्य बनाउने चाहिँ एउटा शक्ति छ, म यहीँबाट भन्छु, हर्कजी, बालेनजी, गोपी हमालजी, हामीले कहाँ के चाहिँ उ गर्नुपर्छ, त्याग गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी राज्य बनाउन आएको, रविजीलाई बनाउन आएको पनि होइन, डिपीजीलाई बनाउन आएको पनि होइन, स्वर्णिमजीलाई बनाउन आएको पनि हामी होइन र म बन्न आएको पनि होइन। हामी देश बनाउन आएका हौँ। देश बनाउने शक्ति चाहिँ हामी एकै ठाउँमा जम्मा हुनुपर्छ। एकै ठाउँमा जम्मा हुने भनेको त्यसमा विभिन्न चिजहरू छ होइन, विभिन्न आयाममा हामी चाहिँ कुराहरू गरेर चाहिँ यसलाई अगाडि बढायौँ भने अझ यो 84मा फेरि हामीले मात्रै भनेको 84 होइन, तपाईँ 84 भनेको हर्कजीको लागि पनि हो, गोपी हमालजीको लागि पनि हो, बालेनजीको लागि पनि हो। अझ म व्यक्तिगत रूपमा त के भन्छु भनेदेखि काठमाडौँ महानगरपालिका जस्तो ठाउँमा चाहिँ भोलि बालेनजी राम्रैसँग यो काम राम्रो भयो, जनसमर्थन यतिकै आइराख्यो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारै नउठाइकन पनि भोलि चाहिँ मेयरको लागि अझ एक कार्यकाल हाम्रो बालेनजीलाई सपोर्ट भनेर गर्न पनि म चाहिँ व्यक्तिगत रूपमा भोलि पार्टीले के निर्णय गर्छ थाहा छैन, मेरो व्यक्तिगत विचार चाहिँ त्यो शैलीको हो। हामी भोलि गोपी हमालजीले काम गरिराख्नु भएको छ, किन हामी उठ्न पर्यो?
उहाँलाई समर्थन
उहाँलाई समर्थन, हाम्रो उम्मेदवार छैन।
हर्कजीले पनि त्यस्तो,
जति पनि घन्टीको समर्थक साथीहरू हुनुहुन्छ गोपीजीलाई चुनावमा जिताउन हिँडिदिनुहोस्, हर्कजीलाई जानुहोस्। अहिले उहाँले सानो सानो कुरामा पनि अलिकति अल्मलिरहेको देखिन्छ, हामीप्रति लक्षित देखिन्छ। प्लिज हाम्रो पार्टीको मेन मोटो हर्कजीप्रति हाम्रो उद्देश्य तपाईँलाई सिद्ध्याउनु छँदै छैन, तपाईँले पानी खुवाउनु छैन, त्यो उहाँको एकदम अब सायद छेउछाउको साथीहरूले अहिले मैले भने नि विभिन्न पार्टीहरूले कानमा पुर्याइदिनुहुन्छ, अनि त्यसमा तपाईँ नझुक्किनु होला।
तर उहाँले भन्नुहुन्छ रास्वपा मलाई सिद्ध्याउन लाग्छ।
हर्कजीलाई यहाँबाट म नमन गरेर भन्छु, हर्कजी तपाईँ नझुक्किनुहोस्, तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँको धरानको जनताले मन पराएर तपाईँले राम्रो काम गरुन्जेल तपाईँ नै त्यहाँको सर्वेसर्वा हो, हामी तयारी गर्नुहोस्, हामी सहयोग गर्न तयारी छौँ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद छ यहाँलाई डाक्टर साहब, thank you so much.
एकदम हस्, धन्यवाद।
दर्शकवृन्द, आजको यो संवाद कार्यक्रम चक्रव्यूहमा हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, केन्द्रीय सदस्य तथा बागमती प्रदेशको अध्यक्ष सभापति हुनुहुन्थ्यो डाक्टर अच्युतम लामिछाने आजको अतिथि हुनुहुन्थ्यो। उहाँसँग संवाद गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।